गुड इभिनिङ है त सबैलाई, गुड इभिनिङ। Thank you है, अघिदेखि बेकारमा बोलिरहेको छु। ठिक छ। ल, कोही एकजना बोल्नुहोस् त छिटो, कोही एकजना छिटो बोल्नुहोस् त एकचोटि। एकजना कोही छिटो बोल्नुहोस् त। मलाई के भन्नुहोस् भन्दाखेरि मेडिसिनमा हजुरको के कतिको भ्या छ र कतिको बाँकी छ, त्यो थोरै मात्र भनिदिनु त मलाई। मेडिसिनमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक कुन कुन बाँकी छ भनिदिनु त एकचोटि। लेखे पनि हुन्छ है, लेखे नि हुन्छ है। सिक्स किलर डिजिज पढाउनु होइन सर, सिक्स किलर डिजिज पाइसक्यो नि। सिक्स किलर डिजिज अस्ति त्यो क्लासमा भइसकेको छ है। सिक्स किलर डिजिज अस्ति क्लासमा भइसकेको छ है। त्यो म हजुरलाई आज किन रोकिरहेको छु भन्दाखेरि नेक्स्ट क्लासमा ट्याक्क कभर होस् भनेर होइन। आज पनि हामीले मेडिसिनकै टपिक पढ्नेवाला छौँ। आज पनि हामीले मोटामोटी मेडिसिनकै टपिक पढ्नेवाला छौँ होइन। नोट पनि पठाइसकेको छु है, हेर है त तिमीहरू। ल हेर है, आज चाहिँ हामीले के के पढ्नेवाला छौँ मेन भन्दाखेरि हेर है, one of the very important topic जहाँबाट क्वेसन सोध्छ भनेको त्यो के हो? डाइरिया है एक। अर्को मलेरिया, त्यो पनि अस्ति सोधेको छ दुई। ओके ओके, नोट खै त, नोट पठाइसकेको छु म, छुट्याएको छु। ए ओके ओके, ल पछि हेर न है, पछि हेर न है। र तिमीहरूले मलाई अहिले नभए लास्टसम्म के भनिदेऊ भन्दाखेरि सरले चाहिँ के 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 पढाउनु भएको छ र के के बाँकी छ त्यो चाहिँ भनिदेऊ है त। क्या बोल्न मिल्छ तिमी? क्या बहिनी बोल्न मिल्छ? दीपिका बोल्न मिल्छ? ल है त, स्टार्ट गरौँ है आजको क्लास। सो आजको class one of the most common topic, one of the most common topic र एभ्री एज ग्रुपलाई एफेक्ट गर्ने टपिक है, एभ्री एज ग्रुपलाई एफेक्ट गर्ने टपिक है। हजुरहरूलाई पनि थाहा छ, हजुरहरू यो डिजिज होइन, हजुरहरूमध्ये कसैले फेस नगरेको रेयरली होला कि, रेयरली अफ the rarely मान्छेले मात्र अहिलेसम्म लाइफमा डायरिया फेस नगर्नु भएको होला कि, नभए 99.9999% मान्छेले यो डिजिज फेस गर्नुभएकै होला है त। सो म सुरु गर्छु आजको क्लास र हजुरहरूलाई मैले केही केही क्वेसन पनि सोध्छु है। किन क्वेसन सोध्छु भन्दाखेरि एकदमै कमन डिजिज हो, एकदमै इम्पोर्टेन्ट टपिक हो, त्यही भएर है त। ल मलाई सिम्पल के भनिदिनुहोस् भन्दाखेरि स्टुलको फ्रिक्वेन्सी कति हुनुपर्छ? डायरिया हामीले भन्नको लागि स्टुलको फ्रिक्वेन्सी चाहिँ कति हुनुपर्छ? म डेफिनेसन लेख्दै गर्छु है। डायरिया भनेको सिम्पली के हो भन्दाखेरि होइन, passage of loose liquid or watery stools. कति टाइमभन्दा बढी, कति टाइमभन्दा बढी? गुड इभिनिङ, गुड इभिनिङ सबैलाई, गुड इभिनिङ है त। ल ठिक छ, छिटो छिटो है, मलाई सबको एन्सर चाहियो, छिटो छिटो है। ल है त, टू भन्नुभएको छ, थ्री भन्नुभएको छ, टू भन्नुभएको छ। ल है त, एन्सर के हो भन्दाखेरि होइन थ्री टाइम्स हो कि, greater than or equals to 3 times है। सो एन्सर लेख्दाखेरि थ्री नै लेख्नुहोस् है।
सो तिन चार पटक, तिन चार पटक नभन्नुहोस् न, पाँच पटक छ पटक पनि त हुनसक्छ नि, पाँच पटक छ पटक पनि त हुनसक्छ नि, है त। अब हेर्नुहोस्, यो भनेको एकदम त्यो डेफिनेसन हो कि यो लाइक यही यो यसको मतलब यो होइन कि लाइक जस्तो यस्तो के कतिपय मान्छेको नर्मली के हुन्छ भन्दाखेरि होइन, उहाँले तिन चारचोटि स्टुल पास गर्नुहुन्छ कि नर्मली पनि। तर हेर्नुहोस् है, त्यो तिनचोटिभन्दा बढी गइरहेछ भन्ने बित्तिकै उसको डाइरिया मात्र हुँदैन कि। तिनचोटिभन्दा बढी गइरहेछ भन्ने बित्तिकै त्यसलाई डाइरिया हुन्छ नै भन्ने हुँदैन कि। अब हेर्नुहोस् न, पासेज अफ के अरे लुज। अब म तिनचोटि गइरहेको छु र यदि मेरो सलिड आइरहेछ भने म डाइरियामा भन्न पाउँदिनँ कि मैले डाइरिया मैले भन्न पाउँदिनँ कि। सो लिक्विड पनि हुनु पर्यो, अर्को वाटरी स्टुल्स के मतलब मेरो बडीबाट के लस हुनु पर्यो रे, वाटर पनि लस हुन पर्यो है। अब हेर्नुहोस्, यदि मेरो नर्मल हेबिटेट नै छ कि तिनचोटि चारचोटि जाने भने त्यो केसमा भन्न पाउनुहुन्न है। सो स्टुलको नम्बर मात्र हेरेर कतिचोटि स्टुल गइरहेछ त्यो मात्र हेरेर हुँदैन, हजुरहरूले त्यसको स्टुलको क्यारेक्टरिस्टिक्स पनि हेर्नुपर्छ है त। ल, यति भनेपछि सिम्पली मलाई के भनिदिनुहोस् भन्दाखेरि हजुरहरूलाई टाइप्स अफ डाइरिया के के थाहा छ त? टाइप्स अफ डाइरिया छिटो छिटो है, बोलेर भने पनि हुन्छ, लेखेर भने पनि हुन्छ है, केही फरक पर्दैन। सो मलाई के भनिदिनु पर्यो भन्दाखेरि टाइप्स अफ डाइरिया है। जम्मा दुई टाइप हो, जम्मा दुई टाइप हो। एकजनाले माइल्ड, मोडरेट र सिभियर लेख्नु भएको छ। ओके, तिन टाइप लेख्नु भएको रहेछ एकजनाले, बाँकी सब तिन टाइप हो कि? Okay, mild, moderate, severe. हेर्नुहोस् है, सिम्पली सोद्धाखेरि हजुरले खासै टेन्सन लिनु पर्दैन है। हजुरले तिन लेखिने ठिक छ, चार लेखिने ठिक छ होइन, फरक पर्दैन कि। लाइक यसमा रङ राइट हुने अलिकति कमै हुन्छ कि। लक्ष्मी खड्का बोल्न मिल्छ तिमी? लक्ष्मी खड्का बोल्न मिल्छ तिमी?
हजुर सर।
नाइ, तिम्रो अस्तिको इक्जाम कस्तो भयो?
म त इक्जामै दिएन।
इक्जामै दिएन किन?
भरेकै मेरो रिजेक्ट भएको थियो कि यसमा फर्म गण्डकीमा।
ए ओके, ल ठिक छ, ल ठिक छ। त्यो इक्जाम कस्तो भयो भनेर सोध्न खोजेको थिएँ, इक्जामै दिएर हिँड्छु, ठिकै छ, नो वरिज।
दिएकै छैन, अब लुम्बिनीको दिने।
ए ओके ओके, तयार ठिक छ होइन?
अलिअलि भएको छ, त्यति धेरै छैन सर।
ल ठिक छ ठिक छ, अलिअलि भन्दा अब कम्प्लिट गर।
Okay sir.
ल हेर्नुहोस् है, हजुरले अलिकति ध्यान दिनुभयो भने एक्युटमा पनि मैले दुई टाइपको लेखेको छु कि, मैले एक्युटमा पनि दुई टाइपको लेखेको छु कि, acute watery diarrhoea, acute bloody diarrhoea। के हुन्छ भन्दाखेरि होइन, स्टुलबाट अलि धेरै अमाउन्टमा वाटर लस हुन्छ कि, अलि धेरै अमाउन्टमा वाटर लस हुन्छ कि। तर ब्लडी भनेको के हो भन्दाखेरि स्टुलको साथमा ब्लड पनि आउँछ, आरबिसी पनि आउँछ, म्युकस फ्लेक्सहरू पनि आउँछ। सो यस्तो यस्तो कुराहरू देखिन्छ कि त्यसमा हो। सो के भयो भन्दाखेरि एक्युट ब्लडी डाइरिया हो कि, एक्युट हो कि। सुन्नुहोस् है, म बोलिरहेको पनि हुन्छु है, सुन्नुहोस् है, हेर्नुहोस् है। सो एक्युट वाटरी डायरियामा के हुन्छ भन्दाखेरि होइन, एकदमै कमन डिजिज छ कि यो, मतलब एकदमै कमन ब्याक्टेरियाले गराउँछ कि। मलाई भनिदिनुहोस् न कुन ब्याक्टेरियाले गराउँछ होला यो? भेरी कमन, भेरी कमन के, लिटरली भेरी कमन, तिमीहरू सबलाई थाहा होला कि, भन्न पाउँछु नै त्यति हो। छिटो भनिदिनुहोस् त मलाई, कुन चाहिँ ब्याक्टेरियाले यो डिजिज कज गराउँछ होला? एक्युट वाटरी कुरा गर्दैछु है मैले। हेर्नुहोस् है, हजुरलाई थाहा हुनैपर्छ है यसमा त, यसमा दुईटा त मेन थाहा हुनैपर्छ कि, एउटा ब्याक्टेरियल हो, एउटा चाहिँ ब्याक्टेरियल हो, अर्को चाहिँ भाइरल हो कि। एउटा चाहिँ ब्याक्टेरियाले गराउँछ, एउटा चाहिँ, अरे मेरो भाइ बहिनी, एमोइबा भनेको ब्याक्टेरिया हो त? एमोइबा भनेको ब्याक्टेरिया होइन होला नि।
ल गुड। रेखा बहिनी बोल्न मिल्छ? रेखा बहिनी बोल्न मिल्छ तिमी? रेखा बोल्न मिल्छ? अर्कोले सिगेला लेखेको छैन है, सिगेला हुँदैन है, सिगेला हुँदैन है। रेखा बहिनी यस नो कि बोल है। यो पनि बोल्न मिल्दैन भने नो लेख है, फरक पर्दैन है। रमण दाइ खै छिटो बोल त एकचोटि। ल अब हुन्छ होला हेर त। ल भएन, ठिकै छ, ल ठिक छ, नो वरिज नो वरिज। ल हेर्नुहोस् है, अब म एन्सर दिन्छु है। एक्युटमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, दुईवटा तिमीले जान्नै पर्ने कुन कुन हो भन्दाखेरि, दुईवटा तिमीले जान्नै पर्ने कुन कुन हो भन्दाखेरि एउटा त भिब्रियो कोलेरा, एउटा तिमीहरूले जान्नै पर्ने भिब्रियो कोलेरा थियो। र अर्को भाइरलमा तिमीहरूले जान्नै पर्ने भनेको रोटा भाइरस के। भाइरलमा तिमीहरूले जान्नै पर्ने भनेको रोटा भाइरस थियो कि। हेर रोटा भाइरस किन चाहिँ जान्नुपर्छ भन्दाखेरि होइन, बच्चाहरूमा के स्पेसली चाहिँ के हुन्छ भन्दाखेरि होइन, अन्डर 5 वाला बच्चाहरूमा के, त्यस्तो बच्चाहरू जो 5 वर्षभन्दा कम छ त्यसलाई के हुन्छ रे, त्यसलाई के हुन्छ भन्दाखेरि कुन ब्याक्टेरियाले इफेक्ट गर्छ भन्दाखेरि रोटा भाइरसले। त्यही भएर यसको एगेन्स्टमा हामीले भ्याक्सिन पनि दिन्छौँ है, हामीले यसको एगेन्स्टमा भ्याक्सिन पनि दिन्छौँ। मलाई डेट भनिदिनुहोस् न, हामीले कुन चाहिँ हप्तामा दिने हो रोटा भाइरस चाहिँ, हामीले कुन हप्तामा दिन्छौँ छिटो भनिदिनुहोस् त मलाई। हामीले बच्चालाई दिन्छौँ कि हाम्रो भ्याक्सिन सेड्युलमा, हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा, त्यही भएर रोटा भाइरसको लागि चाहिँ हामीले त्यही इन्क्लुड गरिदिएका छौँ कि। ल ओके, कञ्चन तामाङ बोल त छिटो, कञ्चन तामाङ।
हजुर सर।
के छ नानी, सन्चै छौ?
ठिकै छु।
इक्जाम कस्तो हो त?
इक्जाम ठिकै छ सर।
ठिकै भयो?
हजुर।
पढाएकोबाट आएको थियो कि नै त?
आज त मैले दिएन नि, कोसीको मात्रै हो।
आज होइन, हिजो थियो होला। तिम्रो इक्जाम
आज 20 गते होइन र सर? गण्डकीमा सेकेन्ड पेपर आज हो नि।
आज? ए हो कि, तिमीले आज चाहिँ दिएको थिएन भनेपछि, तिमीले आज दिएको थिएन भनेपछि।
अहिले हो। अनामीको होइन, अनामीको होइन म।
ए ओके ओके, म बुझेँ बुझेँ मैले। हिजो चाहिँ सिएमएको थियो होइन?
हजुर।
ओके ओके, मैले थिएन।
आज सिएमएको।
ए ओके ओके ओके, हिजो एएनएमको थियो भनेपछि ल।
हिजो अनामीको।
भनेपछि तिमीले हिजोको दिएनौ। ओके ओके ओके, ल ठिक छ है त, तिम्रो एन्सर चाहिँ राइट छ है ल।
नाइ।
सो रोटा भाइरस एकदम one of the leading cause हो कि, त्यही भएर चाहिँ हामीले यो दुइटा चाहिँ भुल्नै पाएन है। तिमी आफै सोच न कतिको सिरियस थियो यो, कि यसको लागि हामीले नेसनल इम्युनाइजेसन सेड्युलमै भ्याक्सिन हाले हो कि, त्यही भएर यो चाहिँ बवाल इम्पोर्टेन्ट है। र अर्को भिब्रियो कोलेरा भइ नै हाल्यो, अर्को इकोलाई है, अर्को इकोलाई तिमीहरूले भनेको थियौ, भेरी गुड है त। ल अब त्यसरी नै ब्लडीवालामा जाऊँ न। कुन चाहिँ डायरियामा ठ्याक्क ब्लड पनि हुन्छ कि, ब्लड पनि ठ्याक्कै भनिदिनुहोस् त। कुन चाहिँ अर्ग्यानिजमले अट्याक गर्यो भने, कुन चाहिँ ब्याक्टेरियाले अट्याक गर्यो भने ठ्याक्कै हाम्रो ब्लड पनि देखिन्छ स्टुलमा? यो पनि एउटा त तिमीहरूलाई थाहा हुनैपर्छ है, यसमा एउटा चाहिँ थाहा हुनैपर्छ है, अरूमा धेरै करकर गर्दिनँ, एउटा चाहिँ थाहा हुनुपर्छ कि तिमीहरूलाई मेन। बेसिलाई त हो कि, तर कुन कुन नाम भन न, कुन ब्याक्टेरिया, कुन ब्याक्टेरिया? भेरी इम्पोर्टेन्ट है। सोच न, दिशामा कसैको रगत आइरहेको छ भने र त्यसलाई डाइरिया छ भने तिमीले के सोध्छौ, उसलाई कुन कुन चाहिँ ब्याक्टेरियाले रोग अट्याक गरे होला? यो त एकदम कमन हो है भाइ बहिनी, यो त एकदम कमन हो, तिमीहरूले जान्नै पर्छ है। यो जानेन भने लिटरली काम छैन है।
इक्जामको पोइन्ट अफ भ्यूले मात्रै होइन है, इक्जामको पोइन्ट अफ भ्यूले मात्रै होइन, कोही पनि पेसेन्ट पनि आयो भने तिमीले सोध्छौ होला नि त, बच्चाले दिशा कतिचोटि फेर्छ, त्यो दिशामा रगत छ कि नै, यो त सोध्ने होला नि त होइन। गुड है त, सिगेला हो है, भेरी गुड है, सिगेला है। अब हेर्नुहोस् है, हजुरलाई मेन जान्नै पर्ने भनेको यो थियो कि दुईटा जुन हजुरले जान्नुभयो। अब पर्सिस्टेन्ट डायरिया भनेको के हो भन्दाखेरि होइन, त्यस्तो टाइप अफ डायरिया जुन अलिकति लङ्गर टाइमसम्म बस्छ कि, जुन अलिकति लङ्गर टाइमसम्म बस्छ कि। अब लङ्गर भन्नाले कति लङ्गर भन्दाखेरि कमसे कम 2 हप्ता है, कमसे कम 2 हप्ता, त्यो बराबर अथवा त्योभन्दा धेरै हुन पर्यो। मतलब मोर देन 2 विक्स भइरहेछ भने, मोर देन 2 विक्स भइरहेछ भने तिमीहरूले त्यसलाई पर्सिस्टेन्ट डायरिया भन्न सक्छौ। त्यसरी नै हेर, अब अर्को के छ भन्दाखेरि diarrhoea with severe malnutrition, diarrhoea with severe malnutrition. डायरियाको मतलब डायरिया भइ नै हाल्यो, विथ भनेको केसँग भन्दाखेरि सिभियर, एकदम खतरनाकवाला के मालन्युट्रिसन। मालन्युट्रिसन मतलब न्युट्रिएन्टको डेफिसियन्सी, न्युट्रिएन्टको नर्मली न्युट्रिएन्टको डेफिसियन्सी बुझिन्छ है। सो अब कस्तो कस्तो न्युट्रिएन्ट डिफिसियन्ट भयो भने हजुरको बडी डायरियामा जान सक्छ है त, अथवा कस्तो कस्तो कन्डिसनमा उता जान सक्छ हेर्नुहोस् है। हजुरको बडीमा यदि भिटामिनको डेफिसियन्सी छ भने, मिनरलको डेफिसियन्सी छ भने, अथवा हजुरको बडीमा कुनै खतरा टाइप अफ डिजिज छ भने, लाइक सिस्टमिक इलनेस के मल्टिपल सिस्टम इन्भल्भ भएको इन्फेक्सनहरू छ भने, सिभियर डिहाइड्रेसन छ भने।
सर।
सिभियर भन्दा पनि डिहाइड्रेसन भनौँ न सिधै। हजुर।
ह्यान्ड राइटिङ चाहिँ अलि बुझेन कि।
ए हो, म बोलिरहेको छु नि त, त्यो पनि सुन है। ल, डिहाइड्रेसन है। त्यसपछि अर्को एउटा खतरा भनेको हार्ट फेलियर है। ल हेर्नुहोस् है, म बोलिरहेको हुन्छु, त्यो पनि नोटिस गर ल। सक्दो म बेस्ट ट्राई गर्छु राम्रो गर्न, नभए त्यस्तै त हो। यो चाहिँ बुझेन होला कि मेन लास्टै छोटो लेखिदिएँ मैले यसमा। भिटामिन डेफिसियन्सी है, भिटामिनको यदि कमी भइरहेछ भने त्यो केसमा हुन सक्यो, मिनरलको कमी भइरहेछ भने त्यो केसमा हुन सक्यो। अर्को सिस्टमिक इन्फेक्सन के, हजुरको बडीमा डिफ्रेन्ट सिस्टम इन्भल्भ भइरहेछ भने त्यो केसमा हुनसक्छ। अर्को डिहाइड्रेसन है, डिहाइड्रेसन भनेको पानीको शरीरमा कमी भयो भने, हार्ट फेलियर भनेको हजुरको मुटुले राम्ररी काम गरेन भने। सो यो चारवटा चाहिँ आउनै पर्यो है हामीलाई यो चाहिँ चारवटा एनी टाइम आउनु पर्यो है। ल अब अगाडि जाऊँ है। केही केही तिमीहरूले पोइन्ट जान्नुपर्छ कि केही केही वान लाइनर्सहरू है। हेर्नुहोस् है, हजुरले सिम्पल सिम्पल डायरिया बारेमा के कुरा जान्नुपर्छ भन्दाखेरि होइन, मलाई एउटा कुरा भनिदिनु न, एउटा मान्छेलाई एड्स लागेको छ है, एउटा मान्छेलाई एड्स लागेको छ है, अब उसलाई डायरिया हुने चान्स धेरै होला कि कम होला? उसलाई डायरिया हुने चान्स धेरै होला कि कम होला?
हाई चान्स होला सर।
गुड है, कसले बोल्यो एन्सर?
म सर, कल्पना।
ल कल्पना बहिनी, तिम्रो इक्जाम कस्तो भएको थियो अस्ति हिजो?
सर मेरो मैले गण्डकीको दिएन सर। मैले कोसीको मात्रै दिएको, कोसीको मात्रै दिएको सर।
ए तिमीले पनि दिएन? ओके ओके, ठिक छ। ल हेर है, हाई चान्स हुन्छ, किनभने मैले यहाँ माथि लेखेको थिएँ, तिमीहरूले अलिकति ध्यान दिएको थियौ भने सिभियर इन्फेक्सन, सिस्टमिक इन्फेक्सनहरू लेखेको थिएँ है। ल हेर्नुहोस्, सो सिम्पली सिम्पली है, सिम्पल सिम्पल कुरा गर्छु म, तर एकदमै सोध्न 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 सक्ने कुरा हो यिनीहरू। हेर्नुहोस्, हजुरलाई के लाग्छ कस्तो बेला चाहिँ डायरियाको केसहरू बढ्छ होला कि, कस्तो बेला चाहिँ डायरियाहरूको केस बढ्छ होला, कस्तो कन्डिसनमा? In what type of condition डायरियाको incidence बढ्छ होला? जान्नुपर्छ यो कुराहरू, एकदम जान्नुपर्छ है। जस्तै डेङ्ग्यू के हुन्छ, डेङ्ग्यू पानी परेको सिजनमा बढ्छ नि त, डेङ्ग्यू पानी परेको सिजनमा बढ्छ नि त। अब जस्तै फर इक्जाम्पल स्नेक बाइटको केस कुन बेला बढ्छ होला? स्नेक बाइट भनेको के हो? सर्पले टोक्ने हो नि त, स्प्रिङ सिजनमा, जब ट्याक्क त्यो मौसमहरू चेन्ज भइरहेको हुन्छ नि, सर्पहरू पनि त्यतिखेर बाहिर बाहिर आउँछ हो। सो त्यो त्यतिखेर के हुन्छ भन्दाखेरि स्नेक बाइटको केस बढ्छ। त्यसरी नै हाम्रो कस्तो कन्डिसनमा डायरियाको केस बढ्छ होला? डायरियाको केस चाहिँ कस्तो कन्डिसनमा बढ्छ होला? सोच्नुहोस् है, सोच्नुहोस्। पानी धेरै परेको टाइममा, ठिक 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 ठिक, एभरेज एभरेज एन्सर है, भेरी भेरी एभरेज एन्सर। बच्चाको दाँत आउने बेला पनि हुन्छ नि, म आउला है त्यसमा कुरामा। बर्सात टाइममा अझै राम्रो सोच न।
गर्मी र पानी परेको बेला, त्यो त स्प्रिङ सिजन भइहाल्यो नि, बर्खाको बेला हाइजिन। ल ठिक छ, म एन्सर दिन्छु। अरे यार, योहरू त हो कि एन्सर, तर एउटा सोच न, त्यो भूकम्पहरू आयो भने, नेचुरल डिजास्टर भयो भने, त्यो फ्लडहरू आयो भने त्यस्तो बेलामा बढ्ने होला नि त, होइन? जब के हुन्छ भन्दाखेरि मान्छेको घरमा बस्ने ठेगान हुँदैन। जुन फ्लड आउँछ भने के हुन्छ, डिफ्रेन्ट सोर्सहरू कन्टामिनेटेड हुन्छ कि खानेपानी पनि स्वच्छ हुँदैन। सो तिमीहरूले हाइजिन नहुँदा भन्न त ठिकै हो कि एन्सर तिमीहरूको टाइम कुरा, तर के हो भन्दाखेरि नेचुरल डिजास्टरहरूमा बढ्छ कि। किन बढ्छ भन्दाखेरि त्यतिखेर मान्छेको अस्तव्यस्त हुन्छ, बाहिर आउँछ। तिमीहरूलाई याद छ भने 2072 सालको भूकम्पमा एकदमै सिभियरली बढेको थियो कि। हो, त्यसरी नै फ्लडहरू आयो भने त्यो केसमा चाहिँ बढ्छ कि। जब हामी नर्मल हेबिटेट आफ्नो बाँच्न सक्दैन नि, त्यो बेला चाहिँ बढ्छ है। ल ठिक छ। ल हेर्नुहोस् है, अर्को अब थर्ड पोइन्ट है। एउटा ट्राभलर्स डायरिया भन्ने हुन्छ कि। एउटा के हुन्छ भन्दाखेरि होइन, ट्राभलर्स डायरिया भन्ने हुन्छ कि। यो ट्राभलर्स डायरिया भन्नाले के बुझिन्छ भन्दाखेरि होइन, जो मान्छे के हुन्छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गरिरहेको हुन्छ नि, धेरै फ्रिक्वेन्टली ट्राभल गरिरहेको हुन्छ नि, तिनीहरूलाई हुने डायरिया हो कि यो। तिनीहरूलाई हुने डायरिया हो। हेर न, नाममै त ट्राभलर, नाममै त ट्राभलर, ट्राभल भने के हो? एक ठाउँबाट अर्को ठाउँ जानु हो नि त। सो कस्तो मान्छेमा चाहिँ लाइक सरी सरी सरी, यिनीहरूलाई अट्याक गर्ने ब्याक्टेरिया कुन होला? ट्राभलर्स डायरियामा सबैभन्दा कमनली कुन ब्याक्टेरिया अट्याक गर्छ? एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हजुरलाई के लाग्छ, कुन ब्याक्टेरियाले अट्याक गर्छ होला? यो ट्राभलर्स डायरिया कुन ब्याक्टेरियाले कज गर्छ? अब चाहिँ राइटिङ बुझिरह होला है कञ्चन बहिनी। अब बुझेन भने योभन्दा राम्रो हुँदैन है, ढुक्कै बस्दा हुन्छ। ल गुड है, इकोलाई हो एन्सर, इकोलाई है। इकोलाईमा के हुन्छ भन्दाखेरि मोस्ट कमनली यसले नै गर्छ है। ल हेर्नुहोस्, यो त के भयो भन्दाखेरि कज चाहिँ कुनले गर्छ होइन, तर डेथ, डायरियल डेथ कुनले चाहिँ गर्छ होला? डायरियल डेथ कुन चाहिँ अर्ग्यानिजमले धेरै गराउँछ होला? जस्तो कुन ब्याक्टेरियाले अट्याक गर्यो भने डायरियल डेथको हुने चान्स हाई भयो? हेर्नुहोस् है, डायरियल डेथ भनेको के अरे? डायरियाले गर्दाखेरि डेथ हुने होइन, कुन ब्याक्टेरियाले अट्याक गर्यो भने डायरियल डेथको चान्स हाई हुन्छ? थोरै कमन सेन्स लाउनु है, थोरै कमन सेन्स लाउनु, हजुरहरूलाई आउँछ है यसको एन्सर। एकजनाले भिब्रियो भन्नुभएको छ, ठिक छ ठिक छ। अर्को मान्छेले भन्नु, चुडामणि ओलीले चाहिँ भिब्रियो भन्नुभएको छ है। अर्कोले पनि भिब्रियो कोलेरा, अर्को ठिक छ ठिक छ, अर्को अर्को अर्कोले पनि कोलेरा। सन्जु बहिनी, ब्याक्टेरियाको नाम त कोलेरा नहोला नि होइन, भिब्रियो कोलेरा नै होला है। कोलेरा, अर्को सालगेला के भनेको छ है, भिब्रियो कोलेरा। अब खोपडी लाऊ है तिमीहरू, अलिकति तिमीहरूले खोपडी लाऊ त। तिम्रो बडीमा यदि वाटर मात्र लस हुन्छ भने तिमीलाई बडी घाटा हो कि तिम्रो बडीबाट ब्लड लस भयो भने तिमीलाई बडी घाटा हो? हेर, डाइरियामा त के छ, पानी त लुज भइरहेकै छ, वाटर त लुज तिम्रो बडीबाट भइरहेकै छ है। तर एउटा केसमा पानी मात्र भइरहेछ, एउटा केसमा ब्लड पनि छ पानी पनि छ। के लाग्छ कुन होला रे खतरा? अब तिम्रो बडीबाट पानी लस भयो भने तिम्रो मर्ने चान्स हाई हुन्छ कि ब्लड पनि लस भयो भने मर्ने चान्स हाई हुन्छ होला? के लाग्छ? कमन सेन्स है, म धेरै तिमीहरूलाई खतरा लजिक मलाई चाहिँदैन है, अलिकति कमन सेन्स लाग्यो है तिमीहरू। बास अब आयो नि, ब्लड हो कि ब्लड साथीहरू। र ब्लड कसले लस गराउँछ? सिगेलाले कि। त्यही भएर मैले तिमीलाई धेरै याद नगर, एउटा याद गर, इम्पोर्टेन्ट याद गर है। सिगेला है, सिगेलाले गर्दाखेरि हो है। ल अब के भनिदिनुहोस् भन्दाखेरि मलाई मोस्ट कमन पिरियड के, मोस्ट कमन पिरियड डायरिया हुने कुन हो? मोस्ट कमन पिरियड। मैले हिन्ट दिएँ तपाईँहरूलाई है, बच्चाहरूलाई हुन्छ है। मैले हजुरलाई हिन्ट दिएँ, बच्चाहरूलाई हुन्छ। तर मलाई भनिदिनुहोस् सबैभन्दा कमन पिरियड, प्रायः जस्तो बच्चालाई धेरै डायरिया हुने कन्डिसन कुन हो? कुन सरी कुन टाइम हो, कुन एज ग्रुपमा हो?
अन्डर 5 त हो कि, तर अन्डर 5मा पनि स्पेसिफिक चाहियो कि मलाई, अन्डर 5मा पनि स्पेसिफिक चाहियो है। र 5 के हो बहिनी? इयर्स हो, मन्थ हो, विक्स हो, के हो? इन्फ्यान्ट? अह अह, इन्फ्यान्ट भन्न पाइँदैन है, इन्फ्यान्ट त भन्नै पाइँदैन है। 8 to 11 अह, अन्डर 5 इयर्स अह अह, रङ है रङ। अहिलेसम्म एउटा राइट एन्सर आएको छैन है, अहिलेसम्म एउटा राइट एन्सर आएको छैन है। 2 to 5 years no. 9 to 23 months अह अह अह, के लजिक दिइराखेको तिमी? अह तेरिका। उहुँ, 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 उहुँ। ल सुन्नुहोस् है, हेर्नुहोस् है, मोस्ट कमन पिरियड के हुन्छ भन्दाखेरि होइन, मोस्ट कमन पिरियड के हुन्छ भन्दाखेरि 6 मन्थदेखि लिएर 2 इयर्स के, 6 मन्थदेखि लिएर 2 इयर्स हुन्छ होइन। त्यसमा पनि सबैभन्दा बढी कुनमा हुन्छ भन्दाखेरि 6 मन्थदेखि 11 मन्थसम्म के, 6 महिनादेखि 11 महिनासम्म। किन हुन्छ भन्दाखेरि विनिङ पिरियड के, weaning period. For the first time बच्चाले खाना खाने भनेको त एक्सक्लुसिभ ब्रेस्ट, सुन न, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ सकिने कहिले हो? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ त 6 महिनामा सकिन्छ होइन र? 6 महिनामा सकिन्छ होइन? त्यो 6 महिनामा सकेपछि बच्चाले के अर्को सलिड फुड खान थाल्छ नि त, सलिड फुड खान थाल्छ नि त। सलिड फुड के हुनसक्छ? कन्टामिनेटेड हुनसक्छ। सलिड फुडमा के हुनसक्छ? बाहिरको एजेन्टहरू हुनसक्छ। त्यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि तिनीहरूमा डाइरियाको चान्स अचानक बढ्छ। र 6 मन्थमा विनिङ हुन्छ नि जब, त्यो अन्नप्राशन के भन्छ होइन, त्यो हुन्छ नि जब, त्यतिखेर के हुन्छ भन्दाखेरि बच्चा डिफ्रेन्ट टाइप अफ फुडबाट इन्ट्रोड्युस हुन्छ, डिफ्रेन्ट टाइप अफ अर्ग्यानिजमबाट पनि इन्ट्रोड्युस हुन्छ कि, त्यही भएर सो त्यो टाइम चाहिँ अलिकति क्रुसियल हुन्छ। ल अब मलाई के भन भन्दाखेरि होइन, डाइरिया सुन्ने बित्तिकै तिमीहरूको दिमागमा के आउँछ? तिमीले ठिक पार्नको लागि अथवा त्यसलाई म्यानेज गर्नको लागि के दिन्छौ? डाइरिया ठिक गर्न अथवा म्यानेज गर्न के दिन्छौ? बोटल फिडिङ नि हो नि सर, बोटल फिडिङ पनि हो। यस्तो छ कि नानी, अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ बाहेक तिमी जेसुकै देऊ होइन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ बाहेक तिमी जेसुकै देऊ, सब त्यो आयो कि कम्प्लिट फिडिङमा आयो कि। तिमी सर्वोत्तम पिठो देऊ अथवा तिमी त्यो भात दाल तरकारी देऊ कि, सब त कम्प्लिमेन्ट्री फिडिङमा विनिङमा आयो नि त। जिङ्क ओआरएस, जिङ्क ओआरएस है त। ल हेर्नुहोस् है, तपाईँहरूको दिमागमा पहिला चाहिँ के आउनुपर्छ जहिले भन्दाखेरि ओआरएस आउनुपर्छ है, ओआरएस आउनुपर्छ है। ओआरएसको फुल फर्म के हो छिटो भनिदिनुहोस् न मलाई, ओआरएसको फुल फर्म के हो छिटो है।
ओरल रिहाइड्रेसन सोल्युसन।
ए सल्युसन हो
हजुर।
कि साल्ट हो?
सोलुसन।
साल्ट हो सर, साल्ट हो, साल्ट।
साल्ट कि सल्युसन होइन, ओरल रिहाइड्रेसन, ओरल रिहाइड्रेसन। यसको करेक्ट एन्सर के हो भन्दा, बाफ्रे बाफ, यो को हो? कविता नेपाली थेरापी लेख्दैछ यार। अरे यार बहिनी ओबिटी हो र। ल यहाँ हेर्नु है, ओरल रिहाइड्रेसन सल्ट पनि हुन्छ, ओरल रिहाइड्रेसन सल्युसन पनि हुन्छ है, सल्युसन पनि हुन्छ है। अब हेर्नुहोस् है, कुन केसमा सल्ट भन्ने र कुन केसमा अब हामी ठ्याक्क त्यो भन्ने, के भन्छ त्यसलाई, सल्युसन भन्ने, फरक छ है, दुइटीमा फरक छ है साथीहरू। यहाँ हेर्नुहोस् है, यदि यदि के आयो? यहाँ हेर्नुहोस् है, यदि यत्तिकै होइन, यदि यत्तिकै यो डब्बा मात्र छ भने, यदि यो यत्तिकै मात्र, यो मात्र प्याकेट मात्र छ भने यसलाई हामी यो केसमा के भन्छौँ भन्दाखेरि ओरल रिहाइड्रेसन सल्ट भन्छौँ है। यसलाई हामीले के भन्छौँ रे? ओरल रिहाइड्रेसन सल्ट भन्छौँ है। तर यसलाई यदि मैले पानीमा मिसाइदिएँ भने, 1 लिटर पानीमा टक्क मिसाइदिएँ भने यसलाई, अब मैले यसलाई के भन्छु? Oral rehydration solution, oral rehydration solution. हेर्नुहोस् है, धेरैले बिगार्छ होइन यो, हजुरहरूमध्ये पनि कतिले बिगार्नु भयो है। सो सिम्पली के बुझ्नुहोस् भन्दाखेरि यो प्याकेट मात्र छ भने यहाँ हेर न, ओरल रिहाइड्रेसन सल्ट के यत्तिकै प्याकेटमा छ भने हजुरले के भन्छ यसलाई भन्दाखेरि सल्ट भन्नुहुन्छ। तर यसलाई पानीमा मिसायो भने हेर न, सल्युसन भनेको के हो त? सल्युसन भनेकै त पानी हो नि, होइन र? सल्युसन भनेकै त पानी बुझिन्छ नि त नर्मली हो। सो त्यो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसलाई सल्युसन भन्ने हो है। ल, यो थियो भाइ बहिनी हो एभरेज कुरा है। तर इक्जाममा लेख्दाखेरि तिमीहरूले के पनि लेख्नुपर्छ भन्दाखेरि टेबल बनाउनुपर्छ कि एउटा ठ्याक्कै ओस्मोल्यारिटीको आधारमा ओआरएसको कम्पोजिसन भन्नुहोस् त मलाई छिट्टो। ओआरएसको कम्पोजिसन भन्नुहोस् त मलाई छिट्टो। मतलब हाम्रो यो ओआरएसमा के के हुन्छ, हाम्रो यो ओआरएसमा चाहिँ के के हुन्छ, कम्पोजिसन भनेको यो के केले मिलेर बनेको हुन्छ भनेर सोध्न खोजेको कि मैले। प्याकेटमा यस्तो लेखेको छ है, होइन होइन, रियलमा पनि त्यही हो। ल छिटो कम्पोजिसन भन्नुहोस् है मलाई, के केले मिलेर बनेको हुन्छ। हेर है किशोर भाइ, तिमीले जुन लेख्दैछौ नि ग्लुकोज भनेर, त्यो 13.5, त्यो 13.5 ग्राम्स हो के, बुझ्यौ? त्यो 13.5 ग्राम्स हो के, मैले त्यो सोधेकै होइन, मैले अस्मोल्यारिटीको आधारमा सोधिरहेको छु कि अस्मोल्यारिटीको आधारमा। र यो लेख्दियो भने बेस्ट हुन्छ है। हेर्नुहोस् के हुन्छ भन्दाखेरि सोडियम हुन्छ कि, हाम्रो नुन भनेको खासमा के हो? एनएसिएल होइन, एनएसिएल होइन नुन भनेको। हेर्नुहोस्, सो यसमा के के हुन्छ भन्दाखेरि एउटा सोडियम हुन्छ, अर्को हाम्रो नुनमा पाइने क्लोराइड, क्लोराइड हुन्छ यसमा, अर्को के हुन्छ? ग्लुकोज। हेर्नुहोस् है, ग्लुकोज के हुन्छ भन्दाखेरि एनहाइड्रस फर्ममा हुन्छ कि, एनहाइड्रस भनेको सल्युसनमा हुँदैन है बेसिकली। सो हेर्नुहोस् है, सो यो पनि हुन्छ है। अर्को के हुन्छ भन्दाखेरि पोटासियम है, सोडियमको दाई पोटासियम है। अर्को के हुन्छ भन्दाखेरि सिट्रेट है, अर्को के हुन्छ भन्दाखेरि सिट्रेट है। अब हेर्नुहोस् है, हजुरलाई अलिकति झुक्किन सक्नुहुन्छ है, हजुर अलिकति झुक्किन सक्नुहुन्छ है। बेस्ट तरिका के हो भन्दाखेरि, बेस्ट तरिका के हो भन्दाखेरि हेर्नुहोस् है, सोडियम चाहिँ के हुन्छ? 75 हुन्छ। ग्लुकोज पनि कति हुन्छ भन्दाखेरि 75 हुन्छ। क्लोराइड अलिकति कम हुन्छ कि 65 हुन्छ। त्यसपछि हाम्रो आयो के पोटासियम, पोटासियम जम्मा जम्मी 20 हुन्छ र सिट्रेट भनेको हाम्रो 10 हुन्छ। सो हजुरले टोटल जोड्नुभयो भने कति आउँछ? 245 आउनु पर्ने हो है, 245 आउनु पर्ने हो। हेर्छु है म राइट भयो कि रङ। 75 75 150, 150 30, 180, 245 मिल्यो है। हेर्नुहोस्, सो सजिलो कसरी याद गरिदिनुहोस् भन्दाखेरि नाग याद गरिदिनुहोस् होइन। सोडियम र ग्लुकोज 75, त्यसपछि आयो क्लोराइड। हाम्रो हेर्नु नामै त सल्ट हो, सल्टमा के हुन्छ? सोडियम क्लोराइड हुन्छ नि त, सल्टमा एनए र सिएल हुन्छ नि त, नामै त एनए, एनए सबैभन्दा धेरै हुनै पर्यो। 75 75 65 20 र 10। मैले चाहिँ यसरी याद गरेको छु है, मैले चाहिँ यसरी याद गरेको छु। सो यो चाहिँ याद गर्नुहोस् है, यो चाहिँ याद गर्नुहोस्, फाइदा हुन्छ है। इक्जाममा यसरी लेखिदियो भने अलिकति हाई नम्बर आउने चान्स हुन्छ है। र यसको युनिट के हो भन्दाखेरि मिलिमोल पर लिटर है। यसको युनिट के हो भन्दाखेरि मिलिमोल पर लिटर है। सर अनि WHO guideline अनुसार पनि सोध्छ होइन र? अनि डब्लुएचओको त हो नि यो साथी, यो डब्लुएचओ वालै त हो। तिमीले कुन यो वाला जान्न खोज्यौ कि हो मसँग? तिमीले यो वाला जान्न खोज्यौ कि हो? 2.6, 1.5, 13.5, 2.9, अनि यही त हो, यही त हो। सो 2.6 के हुन्छ भन्दाखेरि एनएसिएल, अर्को केसिएल, अर्को ग्लुकोज, अर्को हाम्रो ट्राइसोडियम सिट्रेट है, यति हुन्छ। सो योभन्दा म यो राम्रो भन्छु कि, म योभन्दा यो राम्रो भन्छु कि। किन राम्रो भन्छु भन्दाखेरि हो सर यही हो, यो होइन नि साथी। हेर्नुहोस् है, यो ग्रामवाला के छ भन्दाखेरि यो ग्राम्समा हो कि, ग्राम्समा हो होइन। तर एउटा कुरा के बुझ भन्दाखेरि होइन, जब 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 हामीले होइन लाइक सल्टको कुरा गर्छौँ, सरी, जब जब हामीले सल्टको कुरा गर्छौँ, मतलब नुनको कुरा, पानीको कुरा गर्छौँ नि, ओस्मोलारिटी आउँछ कि रोलमा। मैले तिमीहरूलाई पढाउनु त पढाएको हो हेर, तिमीलाई कतिको याद छ होइन? मैले तिमीहरूलाई पढाउनु त पढाएको छु अस्मोसिस डिफ्युजन भन्ने होइन। यस्तो छ कि मेरो भाइ, यहाँ हेर न, के किन हेर है, म बुझाइदिइरहेको छु है। यहाँ हेर है, जस्तो यहाँ हेर, एउटा सल्युसन छ होइन, यहाँ अर्को सल्युसन छ है। यसमा पनि पानी छ, यसमा पनि पानी छ है। यसमा अलि धेरै नुन छ, अच्छा छोड, यसमा कम नुन छ, यसमा धेरै नुन छ है। अब पानी कुनबाट कुनमा जान्छ होइन, पानी चाहिँ कुनबाट कुनदेखि कुनमा जान्छ भनेको कुरा केमा डिपेन्ड हुन्छ भन्दाखेरि त्यसमा त्यसको अस्मोलारिटी कति हो के, त्यसको अस्मोलारिटी कति हो के। सो यो दुइटामा कनेक्ट गरेपछि तिमीहरूको कमन सेन्सले आउनुपर्छ है, कुनमाबाट कुनमा जान्छ है। म भन्दिनँ है, एक्सप्लेन गर्दिनँ यो, किन गर्दिनँ भन्दाखेरि मैले बहुत पहिला डिटेलमा पढाइसकेको छु है। सो जहाँ बढी नुन, जहाँ बढी सल्ट, त्यहाँ बढी वाटर के, त्यो लजिक चल्छ होइन। सो यसमा म जाँदिनँ। सो के हुन्छ भन्दाखेरि यो वाला बेस्ट हो है, मेरो हिसाबले यो वाला बेस्ट हो। तिमीहरूलाई इक्जाममा एउटा लेख्न मन लाग्यो भने यही लेख म भन्छु के। तिमीहरूलाई इक्जाममा एउटा लेख्न मन लाग्यो भने यही लेख भन्छु म, किन भन्दाखेरि पानीको कुरामा डिल गर्ने यसले नै हो, त्यही भएर। र युनिट चाहिँ नभुल है, युनिट चाहिँ नभुल है साथीहरू। किशोर अघिको यही लेखेको थिएँ। ओके ओके, अघि तिमीले 13.5 लेखे जस्तो लाग्छ है मलाई। ल ठिक छ, यति भनेपछि यहाँको काम सक्यो है। यो बुझाएको छ साथीहरू? छिट्टो भन, अगाडि बढ्दा हुन्छ। ठिक छ। ल मलाई जिङ्कको पनि काम भनिदेऊ न त, जिङ्कको पनि काम भनिदेऊ न मलाई छिटो। जिङ्क चाहिँ के केमा हेल्प गर्छ छिटो है, जिङ्क चाहिँ के केमा हेल्प गर्छ? मैले भने नि ओआरएस र जिङ्क, जिङ्क चाहिँ केमा हेल्प गर्छ त? अब डाइरिया कन्ट्रोल गर्न हेल्प गर्छ नभन ल प्लिज। डाइरियालाई कसरी कन्ट्रोल गर्न हेल्प गर्छ त्यो भन्न। हेर न, डाइरिया लेखिसक्यो एकजनाले, सम्झना राई लगाइरहेको थियो, यिनीहरूको दिमाग यसरी नै चल्छ कि। डाइरिया, अरे बहिनी डाइरियाको म्यानेजमेन्ट पढ्दैछौ भने त डाइरिया नै कम गर्छ नि, तर कसरी, मतलब के चाहिँ कम गर्छ कि डाइरियाको? रिपेयर इन्डोथेलियल टिस्यु हो कि? अर्को अर्को छिटो छिटो छिटो। बहिनीले सोचिरह होला ठ्याक्क मनको कुरा भनिदिनु भयो भनेर। डाइरियालाई पुनः दोहोरिन दिँदैन, इम्युनिटी बढाउँछ, पछि हुने डाइरियालाई कम गर्छ। ल ठिक छ, यस्तै यस्तै कुरा छ है। हेर्नुहोस् के के कम गर्छ भन्दाखेरि होइन, डाइरियाको ड्युरेसन के, मतलब जिङ्क यदि हजुरले जिङ्क खानु भएन भने त्यो डाइरिया 5 दिनको हुन्थ्यो भने जिङ्क खाएपछि जम्मा जम्मी 3 दिनको भयो के। सो जुन 5 दिन डाइरिया हुनेवाला थियो नि, यसलाई यसले कम गरेर 3 दिनमै सीमित गर्यो। सो त्यसको ड्युरेसन घटायो, त्यसको टाइम पिरियड घटायो है। त्यसपछि यसले के घटाउँछ भन्दाखेरि, त्यसपछि यसले के घटाउँछ भन्दाखेरि सिभिरिटी के, सिभिरिटी के मतलब हजुरलाई डाइरिया हुने बेला, हजुरको बडीबाट यदि सपोज 120 ml पानी लस भइरहेको थियो भने अब जम्मा जम्मी 80 ml होला पर kilo per body weight है, त्यति होला। सो यसले सिभिरिटी पनि कम गर्छ है, यसले इम्युनिटी पनि दिन्छ है, यसले इम्युनिटी पनि दिन्छ है। ल अब हेर्नुहोस् है, हजुरलाई मैले यति मात्र किन सिकाउँछु भन्दाखेरि हामीलाई चाहिने यति मात्रै हो। अहिले मेट्रोन दिनुपर्छ हामीले, त्यो मेडिसिनहरूतिर नजाऊँ है, जसले गर्दा रिपिट हुन दिँदैन हो, हामी मेडिसिनतिर जाँदैन है। डोज म भन्दैछु, रुक न यार, रुक न, डोज भन्छु कि। सो म तिमीलाई यति किन सिकाउँछु भन्दाखेरि म औषधिहरूमा जाँदिनँ कि, तिमीहरूलाई म ओआरएस र यसमा राख्छु होइन। सो हेर्नुहोस्, अब जिङ्कको कुरा के छ भन्दाखेरि दुईवटा डोज छ कि यसको। जिङ्कको चाहिँ म भन्छु है म, WHO र युनिसेफले के भन्छ भन्दाखेरि होइन, WHO र युनिसेफको अनुसार कुरा के हो भन्दाखेरि यदि 6 महिनाभन्दा कमको बच्चा भयो भने कति दिने र ग्रेटर देन 6 मन्थ छ भने कति दिने, यो दुईवटा कुरा है, यो दुईवटा कुरा जान्नुपर्छ है, यो दुईवटा कुरा चाहिँ हजुरले आउनै पर्छ है। सर रेकर्डिङ हालिदिनु है, ए ओके ल, के के सरले, okay good good good. So हेर्नुहोस् है, हेर्नुहोस् है, सो 6 महिनाभन्दा यदि कम छ भने बच्चाको हामीले 10 मिलिग्राम दिने हो। र यदि 6 महिनादेखि बढी हुनुहुन्छ भने, यदि 6 महिनादेखि बढी हुनुहुन्छ भने हामीले के गर्छौँ भन्दाखेरि 20 मिलिग्राम दिन्छौँ।
सर।
कति दिन्छौँ भन्नु पर हजुर।
यो जिङ्को डोजमा छ नि, 6देखि 11 मन्थको चाहिँ के अरे, 6 महिनादेखि 11 महिनाको चाहिँ 10 एमजी अनि 11 महिनादेखि माथिको लागि चाहिँ 20 एमजी होइन र?
होइन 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 होइन, यदि 6 मन्थभन्दा कम छ बच्चा भने, 6 महिनाभन्दा कम छ भने हामीले के दिन्छौँ भन्दाखेरि 10 मिलिग्राम दिन्छौँ। र 6 महिनादेखि बढी छ भने, अब तिमीले भनेको अनुसार 6 महिनादेखि 11 महिना आयो नि त, होइन? तिमीले त्यो केसलाई के फलो गर्छौ भन्दाखेरि 20 मिलिग्राम। ठिक छ? को हरायो यार फेरि? कसले सोधेको थियो यो क्वेसन?
हजुर, अँ सर, ठिक छ, ठिक छ।
ए ल, ठिक छ, भइगयो त। ल, सो यति कुरा बुझ्या छ साथीहरू? यति कुरा चाहिँ बुझ्या छ? छिटो भनिदिनुहोस् त। यति बुझेको छ भने हामी अगाडि बढ्छौँ है। ल एकछिन है, एकछिन है। म एउटा कुरा के भनिदिउँ भन्दाखेरि तिमीहरू अब त हेर है, अब त म मलेरिया पढाइहाल्छु होइन, अब त म मलेरिया पढाइदिन्छु होइन। तिमीहरूलाई अरू कुन कुन टपिक पढ्ने मन छ भन त मलाई। तिमीहरूलाई अलिक अलि अरू कुन कुन टपिक पढाउने मन छ भन त मलाई छिटो, पढ्ने मन छ भन त छिटो। हेर है, हिजोको एक्जाममा मैले पढाएको धेरै क्वेसन आएको थियो कि खासमा, त्यही भएर मैले हिजो सबलाई सोधिरहेको छु कि कति कति कस्तो गर्यो भनेर। किनभने हिजो ठ्याक्क मैले अस्ति पढाएको मेटर्नल हेल्थ प्रब्लम्स आएको थियो, एडोलेसेन्ट हेल्थ प्रब्लम आएको थियो, अरू के के थियो यार, त्यो मदर केयर प्रोग्राम्सहरू पनि आएको थियो, कङ्गारू मदर केयर पनि आएको थियो, plus active immunity passive immunity पनि आएको थियो।
मेनिन्जाइटिसको पनि आइरहेको थियो होइन सर?
मेनिन्जाइटिस पनि आएको थियो, एउटा अर्को पनि आएको थियो कि मैले कस्तो बिर्सेँ हौ। र 10-10 मार्क्समा आएको थियो कि दुइटा क्वेसन त यार, कस्तो हो। जे होस् मैले प्रेडिक्ट गरे अनुसार 35 मार्क्स मिलाएको थियो कि त्यो पढाएकोबाट। रेस्पिरेटरी सिस्टम त भइ नै हाल्यो त्यो त। लेस देन 2 मन्थमा जिङ्क कन्ट्राइन्डिकेसन हो नि सर। अँ एकछिन गर्दा हिजो हिजो के क्वेसन थियो यार? अँ त्यो पनि थियो कि एउटा, त्योहरूको म हेर्छु यार। जस एकछिन हेरेपछि चाहिँ खुसी लाग्थ्यो कि मलाई पढाएकै आएर रहेछ भन्दाखेरि। अँ माल न्युट्रिसन के, माल न्युट्रिसन त कस्तो भन्नु, कस्तो बिर्सिरहेको म। माल न्युट्रिसन है। र तिमीहरूलाई कतिको याद छ, मैले क्वेसन डिस्कसन गराउँदाखेरि भाइटल साइन्सको बारेमा पनि पढाएको थिएँ कि, भाइटल साइन्सको बारेमा पनि पढाएको थिएँ है। सो तिमीहरूले त्यो कतिको याद गर्यो, प्लस एच त्यसको प्रिन्सिपल्सहरू के नाम छ त्यसको, पिएचसीको के निमोनिया त अलिअलि मात्र भनेको मैले खासै भनेको थिएन। अनि अरू कुरा त्यस्तै हो। इक्लेम्सियाको पनि आएको थियो, इक्लेम्सियाको पनि आएको थियो र त्यसको म्यानेजमेन्ट मैले बारम्बार तिमीलाई क्लासमा क्याल्सियम क्याल्सियम सोध्थेँ कि। सो अब कतिलाई याद आयो, कतिले लेख्यो लेखेन होइन, ठिकै छ। सो त्यो त्यहाँ पढाएकोबाट चाहिँ आएको थियो कि क्वेसन हेर्दा हजुरको याद आउँछ भन्छ। एन्सर याद आउनु पऱ्यो कि साथी, मेरो याद आएर केही हुँदैन बुझ्यौ, मेरो पढाएको चाहिँ याद आउनु पऱ्यो कि। सो हिजो चाहिँ ड्याङ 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 मिलाएको थियो कि, खुसी लागेको थियो मलाई, 35-40 मार्क्स ट्याक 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 मिलाएको थियो कि, जबकि यति कम दिन पढायो नि त, तै पनि धेरै क्वेसन आएको थियो कि। सो एकछिन मलाई खुसी लागेको थियो कि हेरेर, बुझ्यौ? मेरो यादभन्दा पनि त्यो याद आउनु पऱ्यो है तिमीहरूलाई, के भन्छ एन्सर याद आउनु पऱ्यो। ल तिम्रो मलाई टपिक भनिदेऊ त यार छिटो, तिम्रो मलाई टपिक भनिदेऊ त। मलाई एन्टोमी पढाउनु दिनु भएन नि यार, एन्टोमी दिएको भए त राम्रै हुन्थ्यो, ठिकै छ, एन्टोमी दिनुभएको थिएन मलाई। ल मैले त्यो टपिक भनिदेऊ तिमीलाई के के सरले पढाइदिए हुन्थ्यो जस्तो छ भनिदेऊ त छिटो, बोले पनि भयो लेखे पनि भयो है। अब तिमीहरूको फेरि पेपर 2 आउँदैछ नि त, त्यही भएर तिमीहरूलाई पेपर 2मा कुन कुन चाहिँ पढाइदिनु जस्तो छ भनिदेऊ त। कि होइन सर केही पढाउनै पर्दैन सब आउँछ भने ठिकै हो त्यो पनि।
सर।
उहुँ।
कोसीको सिलेबस अनुसार पनि पढौँ न अलि।
अरे यहाँ डाइरिया त जहाँको पनि सिलेबसमा छ नि, मलेरिया त जहाँको।
अँ हो, हुन त हो, होइन होइन। मैले त्यो भने।
होइन होइन, मैले के जान्न खोज्दैछु भन्दाखेरि तिमीहरू कुन कुन बाँकी छ त्यस्तो टाइपले के, अनि जस्तो चाहिँ त्यो कमन टपिक फेरि नपढाएर बरु नयाँ टपिक फेरि पढाइदिउँ कि भनेर कि, जुन इम्पोर्टेन्ट छ त्यो अनुसार। ल है त, पिएम ए प्रोटिन एनर्जी मालन्युट्रिसन भनेको तिमीले भाइ। ल ठिक छ है, प्रोटिन इनर्जी मालन्युट्रिसन म कन्सिडर गर्छु। युरिन फर्मेसनको पढाइदिनु है सर। ल युरिन फर्मेसन, युरिन फर्मेसन लजिस्टिक साइकल पनि, लजिस्टिक साइकल हेर्छु है म, यो चाहिँ अलिक म स्योर छुइनँ है। लजिस्टिक साइकल मैले यसमा स्टार लगाइदिएँ है, सँगै छ है मलाई यसमा। तर जे होस्, ल युरिन फर्मेसन कन्फर्म भयो, प्रोटिन इनर्जी मालन्युट्रिसन कन्फर्म है। र यो दुइटा इम्पोर्टेन्ट टपिक नै हो कि। पिएचसी त दिलीप सरको टपिक हो नि त खासमा, पिएचसी त दिलीप सरको टपिक हो नि निलम बहिनी।
हजुरले पनि थोरै एक्सप्लेन गर्दा त हुन्छ कि सर?
हो, फेरि दिलीप सरले के पढाउनुहुन्छ त नि?
तपाईँले पढाएको दिमागमा हुन्छ कि।
अरे बाफ्रे, कपीमा आउँछ नि त्यही एन्सर, दिमागमा त ठिकै हो, कपीमा पनि आउनु पर्यो है। एउटा कुरा मलाई भन त, त्यो सरले पढाउनु भएको छ कि नै पिएचसी साथी? खोइ कहाँ हरायो मान्छे? पिएचसी दिलीप, हाम्रो दिलीप सरले पढाउनु भएको छ कि नै?
खै त्यो त मलाई थाहा छैन सर। अरू साथीहरूलाई थाहा भए मात्रै।
ए ओके ओके। ए ठिक छ, ठिक छ है, ठिक छ। होइन म पढाइदिन्छु त्यस्तो, तिमीहरूलाई गाह्रो लाग्छ भने म पढाइदिन्छु पनि। पढाउनु भएको छ, ए ओके ओके, पढाउनु भएको छ, सो म ठिक छ, त्यसरी नै पढाउँछु कि। अब पढाउनु भएको छैन, नपढाएको भए म डिटेलमै पढाइदिन्थेँ। अब पढाउनु भएको छ भने म ट्याक्क ट्याक रिभिजन, मेन्स्ट्रुएसन साइकल पनि एकचोटि फेरि। मेन्स्ट्रुएसन साइकल त्यो त इम्पोर्टेन्ट हो यार, त्यो त आउनुपर्छ है तिमीहरूले। मेन्स्ट्रुएसन साइकल अर्को छिटो छिटो भन मलाई, धेरै चाहिँदैन क्या, दुईवटा तिनवटा टपिक अझै भन, त्यसपछि सक्यो है। त्यसपछि त फेरि त्यही हो, भ्याउनु पनि पऱ्यो नि त सब टपिक त। हामी छैन पढेको सर पिएचसी त। Okay okay okay,
मैले नि पढाएको छैन सर।
ठिक छ ठिक छ ठिक छ। ल यति हो त, यति हो नि त। मेन्स्ट्रुएसन साइकल एउटा भन्यो, युरिन फर्मेसन भन्यो, अर्को प्रोटिन इनर्जी मालन्युट्रिसन भन्यो तिमीहरूले, लजिस्टिक साइकल भन्यो र पिएचसी भन्यो। लजिस्टिक साइकलमा म शङ्का छ है, यो त मलाई आफै पढ्नुपर्छ कि, त्यही भएर बाँकी सब त चिल हो। एसएचपी स्कुल हेल्थ पढाउनु त आफै पढ नि यार, सकिहाल्छ त्यो त। एसएचपी चाहिँ गाह्रो छ र छैन होला। छिटो छिटो है, एउटा अर्को टपिक देऊ त मलाई छिटो। यति टपिक भइ नै हाल्छ र त्यसपछि मलाई जुन जुन इम्पोर्टेन्ट लाग्छ नि त्यो त म पढाइहाल्छु। अस्ति अस्ति जस्तै कि अस्ति मलाई त्यो भनेको थिएँ नि मैले, मलाई त्यो मेटर्नल हेल्थ प्रब्लम एकदमै इम्पोर्टेन्ट लाग्छ र त्यसमा पनि हाम्रो गभर्मेन्टले के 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 गर्दैछ होइन, त्यो बवाल इम्पोर्टेन्ट लाग्छ भनेको थिएँ नि। ट्याक्कै 10 अङ्क यो सोधिदियो कि, कस्तो खुसी लाग्थ्यो मलाई। सब डिस्कसन पढाउनु न सर। यस्तो छ कि भाइ बहिनी हो, सुन है, म तिमीहरूलाई भनिदिन्छु है। यो स्कुल हेल्थ प्रोग्राम भयो, सिएचडी भयो, लजिस्टिक म्यानेजमेन्ट भयो, यो सिएमएको गफवाला भयो, मतलब गफ त नभनौँ, लाइक जब के हो, काम के हो, यस्तोवाला टपिकहरू होइन। तिम्रो दिलीप सरहरूलाई भन कि मलाई अलिकति लजिकलवाला देऊ न कि। लजिकल भन्दा मतलब यो भने होइन कि मलाई त्यो यो आउँदैन भन्न खोजे होइन कि तिमीले यो आफै पनि पढेर गर्न सक्छौ कि, बुझ्यौ? तिमीहरूले यो आफै पनि पढेर गर्न सक्छौ कि। जस्तो मेन्स्ट्रुएसन साइकल हेर है, बुझाउनु पर्ने कुरा छ है यसमा। युरिन फर्मेसन बुझाउनु पर्ने कुरा धेरै छ कि यसमा। प्रोटिन इनर्जी मालन्युट्रिसनमा बुझाउने पनि कुरा छ, घोकाउनु पर्ने कुरा छ पनि छ है। ल यो भयो नि त लजिकल टपिकलाई एउटा।
सर डिटेलमा नगए नि सर्फेसले हल्का भन्दा त हुन्छ होला नि।
हुन त हुन्छ कि, किन नहुने हो र। तर मलाई के भन्दैछु भन्दाखेरि अझै तिमीहरूलाई गाह्रो लाग्ने टपिक कुनै छ भने त्यो भन भन्न खोजेको हो कि। अरू सरले त हामीले भनेको नै पढाउनु नै हुन्न, अरू सरले त हामीले भनेको नै पढाउनु नै हुन्न, त्यो त म पढाउँछु, टेन्सन नलिउ न। तर सेक्सन सी केही थाहा छैन, एकचोटि हजुरले पढाइदिनु न। ल ठिक छ है त, तिमीहरूसँग मैले राय सल्लाह विचार लिएँ। पहिला अब यति टपिक सक्छ, त्यसपछि हामी अरू कुरा गर्छौँ है, त्यसपछि हामी अरू कुरा गर्छौँ। सो म के गर्छु भन्दाखेरि यसको लिन्छु स्क्रिनसट। ल है त, सेभ भयो।
अनि अब चाहिँ यो टपिक पढाइ हुन्छ है तिमीहरूलाई। अब कहिले हुन्छ, कसरी हुन्छ, तिमीहरूले भोलि पर्सिको क्लासमा फिल गरि नै हाल्छौ। त्यो ढुक्कै बस्दा हुन्छ है। त्यो मैले पढाउँदिनँ भनेर यदि कसैले सोचिरहेछ, लेख्न मात्र गयो भने पर्सिको क्लासमा भेटौँ है साथीहरू, अथवा भोलिको क्लासमा भेटौँ है साथीहरू, मजाले हुन्छ है। अरू र मेरोमा केही न केही फरक होला नि, होइन? ल सर, इम्युनिटी पनि एड गर्नु। ए ल ल, इम्युनिटी आयो भने इम्युनिटी पनि, मैले इम्युनिटी अस्ति अलिअलि भनेको थिएँ है, तर त्यस्तो डिटेलमा चाहिँ गएको थिएन। मैले पढाउनु त पढाएको छु है तिमीहरूलाई, थोरै थोरै मात्र पढाएको छु। लाइक एक्टिभ इम्युनिटी भने के हो, प्यासिभ इम्युनिटी भने के हो, कुन केसमा हामीले एक्टिभ इम्युनिटीवाला भ्याक्सिन लाउनुपर्छ, कुन केसमा हामीले प्यासिभ इम्युनिटीवाला भ्याक्सिन लाउनुपर्छ, कुन केसमा हामीलाई होस्टलाई ध्यान दिनुपर्छ, कुनलाई ध्यान दिनु हुँदैन, यो कुरा चाहिँ मैले पढाएको थिएँ। हिजो क्वेसन पनि आएको थियो जुन मलाई खुसी लाग्थ्यो। अब ठिकै छ, यदि टाइम बच्यो भने, यदि टाइम भयो भने म पढाइदिन्छु। टाइमको इस्यु मात्र हो, टाइमको इस्यु, टाइम मिल्यो भने त म गराइहाल्छु नि। सर, हजुर हिजो क्लास नभएको हो र? हिजो क्लास भएको थिएन है, भएको छैन, इक्जाम मात्रै भएको हो। ओके, ठिक छ, ल पढौँ है त अब साथीहरू। Coming back to class है, let's come back to class. अब चाहिँ हामीले कुन टपिक पढ्नेवाला छौँ भन्दाखेरि मलेरिया है। तिमीलाई थाहा छैन, यो मलेरिया पनि तिमीले रिक्वेस्ट गरेकै टपिक हो के, तिमीले रिक्वेस्ट गरेकै टपिक पढाइरहेको छु म। डाइरिया पनि तिमीले रिक्वेस्ट गरेको थियौ, मलेरिया पनि रिक्वेस्ट गरेको थियौ है। सो हेर्नुहोस् है, मलेरिया, अब क्लासमा ध्यान दिउँ है, अब टपिकहरू कुरा सकाम है, अब क्लासमा ध्यान है। हेर्नुहोस्, मलेरिया भनेको कस्तो रोग हो भन्दाखेरि होइन, जुन हाम्रो नेपाली सोसाइटीमा पहिल्यैदेखि बसोबास गर्दै आएको छ, अहिले पनि छ र कदम कदाचित फ्युचरमा पनि रहनेवाला नै छ कि। गभर्मेन्टले यसलाई हटाउन धेरै प्रोग्रामहरू गरेको छैन, धेरै कुरा गरेको छ, तर स्टिल यो हटेको छैन कि, स्टिल यो हामीले रिभ्यू गर्न सकेको छैनौँ। सो यहाँ हेर्नुहोस् है, यो जानभन्दा अगाडि म तपाईँलाई दुई तिनवटा क्वेसन सोध्छु, म हजुरलाई दुई तिनवटा क्वेसन सोध्छु, ट्याक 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 मलाई भनिदिनुहोस् है त एन्सर। मलाई के भनिदिनुहोस् भन्दाखेरि होइन, मलेरिया भनेको कस्तो प्यारासाइटले यो कज गराउँछ, कस्तो प्यारासाइटले यो कज गराउँछ, यसको ठ्याक्क भेक्टर भनौँ न ल है, सार्ने डिजिज, सार्ने अर्गानिजमको नाम के हो, त्यसपछि अर्को के भनौँ, कुन रिजनमा, कुन एरियामा बढी कमन छ, यो तिनवटा क्वेसनको एन्सर है। क्रेनियल नर्भ के भन्छ यसले? प्यारासाइटो क्रेनियल नर्भ के भन्छ यार साथी? प्यारासाइट के हो? प्यारासाइट के हो? छिटो भन त, छिटो भन त, प्यारासाइट के हो? कल्पना रङ है बहिनी, ढुक्कै रङ छौ है तिमी। ए अच्छा अच्छा, क्रेनियल नर्भ पढाइदिन भन्न खोज्या होला होइन तिमीले? क्रेनियल नर्भ पढाइदिन भन्न खोज्या होला। ठिक छ, म क्रेनियल नर्भ भ्यायो भने त्यो पनि हेरिदिन्छु। Okay okay okay, Plasmodium species ठिक छ। होइन, भएन है, भएन, मलाई अरूको एन्सर चाहियो है। मलाई यो मलेरिया आउँदैन भने तिमीलाई केही आउँदैन है, सिधै बुझ। मलेरिया आउनै पर्छ है। मलाई ठ्याक्क नाम भन न, नेपालमा सबैभन्दा बढी कमनली गराउने कुन हो? लाज हुन्छ है केटाकेटी, हो लाज हुन्छ है मलेरिया थाहा भएन भने त, साँच्ची भने। हेर है, दुईटा कुरा हुन्छ यसमा, तिमीहरू त केमा कन्फ्युज भइरहेछौ भन्दाखेरि, ल है हेर्नुहोस् है, प्यारासाइट भनेको के हो भन्दाखेरि होइन, मस्किटो होइन के, प्रोटोजोआ हो के। र प्रोटोजोआको नाम के हो भन्दाखेरि होइन, प्लाज्मोडियम भाइभ्याक्स, र अर्को खतरा भनेको प्लाज्मोडियम फ्याल्सिफेरम। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, के कुरा बुझ्नुहोस् भन्दाखेरि, के कुरा चाहिँ बुझ्नुहोस् भन्दाखेरि दुईटा अर्को पनि हुन्छ कि, प्लाज्मोडियम ओभेल र प्लाज्मोडियम मलेरी भन्ने पनि हुन्छ। प्लाज्मोडियम ओभेल र प्लाज्मोडियम मलेरी भन्ने पनि हुन्छ होइन, तर हजुरलाई त्यो चाहिँदैन कि। प्लाज्मोडियम ओभेल र प्लाज्मोडियम मलेरी भन्ने पनि हुन्छ, तर हजुरलाई यो चाहिँदैन है। हजुरलाई जान्नै पर्ने भनेको यो दुइटा हो कि, हजुरलाई जान्नै पर्ने भनेको यो दुइटा हो। अझै मलाई यो भनिदिनुहोस् न, अझै मलाई के भनिदिनुहोस् भन्दाखेरि यो प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम फ्याल्सिफेरममा कुन चाहिँ डिजिज डेन्जर हो, कुन चाहिँ डेन्जर हो? कल्पना स्पेलिङ हेर है, फाल्सिफारम होइन है, स्पेलिङ हेर है। मलाई भनिदेऊ न कुन चाहिँ डेन्जरस हो यो दुइटामा चाहिँ, कुन चाहिँ डेन्जरस हो थाहा हुनुपर्छ है। कुन लाग्दा चाहिँ तिमी बढी सतर्क हुनुपर्छ, कुन लाग्दाखेरि कम सतर्क भए पनि पुग्यो। सतर्क त त्यो दुइटीमा हुनै पर्यो, धेरै र कमको फरक मात्रै हो है।
प्लाज्मोडियम फाल्सिफारम छ।
किन नानी, किन?
किनभने यो मेलिग्नेन्ट टाइपको हुन्छ नि त, त्यो भएर यसले हेमोरेजिक।
मेलिग्नेन्ट भने के हो भन्नु मलाई?
मेलिग्नेन्ट के हो भन्नु मलाई?
त्यो एक्ज्याक्ट थाहा छैन सर मलाई, मिलाएर भन्नु।
गफ कि होइन मलाई म्यालिग्नेन्ट। ठिक छ है, ठिक छ है। ल यहाँ सुन है, एन्सर चाहिँ के हो भन्दाखेरि यही वाला डेन्जर हुन्छ है। एन्सर चाहिँ के हो भन्दाखेरि प्लाज्मोडियम फ्याल्सिफेरम नै डेन्जर हुन्छ होइन। अब हेर के हुन्छ भन्दाखेरि प्लाज्मोडियम म लेखिदिन्छु है। एउटा यस्तो हुन्छ कि सेरेब्रल मलेरिया भन्ने हुन्छ होइन, सेरेब्रल मलेरिया भन्ने हुन्छ होइन। यो सेरेब्रल मलेरिया भने के हो खासमा भन्दाखेरि तिम्रो टाउकोलाई पनि इफेक्ट भयो कि, तिम्रो ब्रेनलाई पनि असर पर्यो कि, तिम्रो डिसिजन लिने क्षमता, तिम्रो ब्रेनलाई पनि इफेक्ट गर्यो कि यसले। र यो यदि हजुरको ब्रेनलाई इफेक्ट गरिरहेछ भने हजुर सोच्नुहोस् न मात्रै, नर्मल फिभर आइरहेछ भने त्यो डेन्जर होला कि यो वाला डेन्जर होला? प्लस यसको ड्युरेसन पनि अलिक सानो हुन्छ कि, यो अलि सिभियर टाइपको हो, यो अलि सिभियर टाइपको हो। यसले ब्रेन समेतलाई एफेक्ट गर्छ है, यसले ब्रेन समेतलाई एफेक्ट गर्छ। अरू विभिन्न कारणहरू छ तर त्यसमा नजाम। हजुर के मात्र बुझ्नुहोस् भन्दाखेरि फ्याल्सिफेरम भनेको अलिकति डेन्जर। ल अब भेक्टर कुरा गरौँ है। अब बल्ल भन्न पायो कि तिमीहरूले, बल्ल भन्न पायो कि। र जो जसले एनाफिलस लेखेको छ नि त्यो सब रङ छ है, जो जसले एनाफिलस लेखेको छ नि त्यो रङ छ है। अझै स्पेसिफिक हुनुपर्छ के। यस्तो छ कि हेर है, यस्तो छ साथी, तिमीले कमन डिजिजमा केही पनि बिगार्न पाउँदैनौ कि, तिमीले इच एन्ड एभ्री वर्ड लेखेको हुनुपर्छ कि, राम्ररी लेख्नुपर्छ कि। त्यो मस्किटो मात्र लेखेर अब लाइक मस्किटो मात्र लेखे पनि त हुन्थ्यो नि, तर हुँदैन कि, किनभने तिमीलाई अलिकति पेकुलियर, अलिकति पर्फेक्ट हुनुपर्छ कि। ल मलाई भन्नु त छिटो, कुन चाहिँ भेक्टर चाहिँ के होला? अलि राम्ररी लेख न। मस्किटो त मस्किटो नै हो कि, तर के वाला मस्किटो? छिटो भनिहाल त।
तर के वाला मस्किटो छिटो भनिहाल त।
एनोफिलिस नामक फिमेल मस्किटो।
एनोफिलस मात्र भन्न पाउँदैन। छिटो छिटो साथीहरू, तिमी बहिनी एकदमै नजिक छौ है एन्सरको, एकदमै नजिक छौ है तिमी। थोरै सोच त मात्र, थोरै मात्र सोच त।
Infected Anopheles mosquito.
अह, इन्फेक्टेड छोडिदेऊ न, इन्फेक्टेड चाहिँदैन कि।
Infected female.
ओ बल्ल आयो है, फिमेल के, फिमेल। मलाई अघिदेखि फिमेल सुन्न खोजिरहेको छु कि। फिमेल एनोफिलस के, फिमेल एनस फ्याम भनिन्छ कि, फिमेल एनोफिलिस मस्किटो है। अरे यार सिम्पल छ कि, मेलले त रगत नै चुस्दैन कि, मेलले त रगत नै चुस्दैन, रगत सगत सबै यो गर्ने काम फिमेलको है, रगत चुस्ने काम फिमेलको हो, त्यसले हो कज गराउने। सो एन्सर भन्दाखेरि जहिले पनि फिमेल भन्ने शब्द नछुट्याऊ, मेल भनेको त हामी सोझा साझा पो हो त, होइन र?
सर।
हजुर।
मेलले चाहिँ किन रगत चुस्दैन? त्यो के खाएर बाँच्छ त?
यस्तो छ कि नानी, लजिक चाहिएको छ तिमीलाई साँच्चीकै?
हजुर, भनिदिनु न, बुझ्न मन लाग्यो त।
भनिदिउँ? भनिदिउँ, ल भनिदिन्छु। यस्तो छ कि मेल हो फिमेल हो दुइटा हो कि। अब म एउटा कुरा भन त नानी, नानी खै बोल त छिटो।
हजुर।
तिम्रो बच्चा छ? कोही बच्चा छ तिम्रो?
छ।
छ। अनि तिमीलाई के भनिदेऊ भन्दाखेरि तिमीलाई नर्मल डेमा तिमीलाई धेरै न्युट्रिएन्ट चाहिन्छ कि जब तिमी प्रेग्नेन्ट भएको थियो त्यतिखेर तिमीलाई धेरै न्युट्रिएन्ट चाहिन्थ्यो होला?
हजुर सर।
जब तिमी न आजकल नर्मल डेमा तिमी धेरै खाना खान्छौ कि जब तिमी प्रेग्नेन्ट थियौ त्यतिखेर तिम्रो बडीलाई धेरै न्युट्रिएन्ट चाहिन्थ्यो होला?
प्रेग्नेन्ट भएको बेलामा।
हो। सो मस्किटोलाई पनि के छ भन्दाखेरि होइन, फिमेलले के गर्छ, बच्चा ले गर्नु छ कि यसलाई एग्स दिनु छ होइन, यसलाई बच्चाको ग्रोथ गर्नु छ होइन।
ए ए
यसलाई नर्मल खानाले मात्र पुग्दैन कि, रगतमा के हुन्छ भन्दाखेरि न्युट्रिएन्ट्स पनि हुन्छ नि त हाम्रो रगत।
ए हजुर हजुर।
रगत एउटा काम के पनि हो, एउटा शरीरबाट अर्को ठाउँमा रगत पुर्याउने हो नि त। हो। सो रगतमा के हुन्छ भन्दाखेरि न्युट्रिएन्ट्स पनि हुन्छ। सो यो न्युट्रिएन्ट्सलाई एक ठाउँबाट अर्को ठाउँ पुगाउने काम हाम्रो ब्लडले गर्ने हो नि त। त्यो फिमेलले के गर्छ भन्दाखेरि उसलाई बच्चाले गर्नको लागि एक्स्ट्रा इनर्जी, एक्स्ट्रा न्युट्रिएन्ट चाहिन्छ कि, जुन यसले कहाँबाट पाउँछ भन्दा हाम्रो शरीरबाट यसले लिने हो। मेलको त के छ, सजिलो छ नि, मेललाई त एकदम सजिलो छ।
ए
मेललाई के गर्छ भनेको इन्सेक्टहरू, इन्सेक्ट भन्छु त्यो प्लान्ट्सहरू, त्यो ग्रासहरूको जुसबाट खाएर बाँच्न सक्छ क्या यो। तर यो के छ भन्दाखेरि यसलाई अलिकति न्युट्रिएन्ट रिक्वायरमेन्ट अलिकति एक्स्ट्रा भएर हो कि, बुझ्या हो?
हजुर, अँ सर, बुझेँ, thank you.
ठिक छ ठिक छ, यति ज्ञान त म दिँदिनँ यो टपिकमा, तर ठिकै छ, ल्याउ न। ल यहाँ हेर मै रिजन, धेरैले थाहा थिएन होला यो, तर धेरैले थाहा थिएन होला, ठिकै छ। ल आज नयाँ कुरा थाहा पायो होला तिमीहरूले। अब यहाँ हेर्नुहोस् है रिजन, कुन रिजनमा धेरै कमन छ अरे? यो भनेन भने त क्लास छोडेर जाँदा हुन्छ है तिमीहरू। हाम्रो नेपालको कुन ठाउँमा बढी कमन होला यो?
यो त कमन सेन्सले आउनुपर्छ है तिमीहरूलाई। गुड है, थाहा थियो सर। ओके ओके, ठिक छ, धेरैलाई थाहा थियो भनेको थियो। ओके ठिक छ। ल कुन चाहिँ रिजनमा धेरै कमन छ यो? ल हेर है, तराई रिजन भन, रिभर साइड एरियाहरूमा के, रिभर साइड एरिया जति पनि छ नि त्यहाँ चाहिँ अलिक बढी कमन हुन्छ, तर तराई रिजनमै बढी कमन छ है। भेरी गुड है। स्पेलिङ हेर है साथीहरू, टिएआरएआई होइन है, टिएआरएआई होइन है, टिइआरएआई हो है। ल अब यहाँ हेर्नुहोस् है, तिमीलाई थाहा छ हाम्रो नेपालले के गरेको छ भन्दाखेरि 2030सम्म, 2030 एडीसम्म हामीले के गर्छौँ भन्दाखेरि मलेरियालाई एलिमिनेट गर्छौँ भनेर प्रोग्राम बनाइरहेछ होइन। मलेरियालाई एलिमिनेट गर्छु भनेर प्रोग्राम बनाइरहेछ, तर ढुक्कै बस यो पुरा हुनेवाला छैन है, ढुक्कै बस यो पुरा हुनेवाला छैन। तर हाम्रो गभर्मेन्टको प्लान चाहिँ यो है, 230सम्म इराडिकेट एलिमिनेट गर्ने कि यसलाई। ढुक्कै बस्दा हुन्छ है साथीहरू, यो चाहिँ हुनेवाला छैन। अब यहाँ हेर्नुहोस् है, अब एउटा कुरा के आउँछ भन्दाखेरि इन्क्युबेसन पिरियडको के, एउटा कुरा चाहिँ के आउँछ भन्दाखेरि इन्क्युबेसन पिरियडको। ल हेर्नुहोस्, यसको स्पिसिस अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, तर नर्मली मलाई भनिदिनुहोस् न, नर्मली मलाई भनिदिनुहोस् न कति डेज हो त यसको इन्क्युबेसन पिरियड चाहिँ कति डेज हो? 14 दिन, 7देखि 21 दिन। अरू छिटो छिटो भन्नु, छिटो छिटो भन्नु। ल नजिक नजिक छौ तिमीहरू सबजना, नजिक नजिक छौ है, नजिक नजिक छौ। स्पिसिस अनुसार डिफ्रेन्ट पनि हुन्छ। ल म लेखिदिन्छु है। एन्सर के हो भन्दाखेरि कहाँ तल आइदिएर म इन्क्युबेसन पिरियड के हुन्छ भन्दाखेरि 10देखि 14 डेज है सिम्पली। हेर त्यो अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, स्पेसिस अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर के चाहिँ बुझ भन्दाखेरि 10 to 14 days के, 10देखि 14 दिनमा आइहाल्छ है। अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि सिम्टम्समा के, अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि सिम्टम्समा के के लक्षणहरू देखिन्छ त्यसमा, के के लक्षणहरू देखिन्छ त्यसमा, कोही पेसेन्टलाई यदि यो भयो भने के के देखिन्छ होला है उहाँकोमा? तिमीले दुईवटा तिनवटा भन्नै पर्छ है, तिमीहरूले दुईवटा तिनवटा सिम्टममा भन्नै पर्छ है, जुन तिमीले छुट्याउनै मिल्दैन, भेरी भेरी इम्पोर्टेन्ट। अरू तिमीले छुट्याए पनि त्यो चाहिँ छुट्याउन मिल्दैन कि। फिभर त ठिकै छ, अब अर्को अर्को भन। सबले फिभर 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 मात्र। गुड है, Fever with chills and rigor भन्नुपर्छ के, फिभर विथ चिल्स भन्नुपर्छ के हो। बल्ल आइरहेछ है एन्सर मेरो, मैले खोजेको एन्सर बल्ल आउनु थाल्यो। एउटा चिल्स, अर्को खतरा के भन्नै पर्छ तिमीहरूले। विकनेस ठिकै छ, फ्याटिग त जुनमा पनि हुन्छ कि भाइ, यसो छ कि भाइ बिरामी पऱ्यो भने त्यो भइ नै हाल्छ नि। ल म तिमीलाई चित्र देखाउँछु है, मैले तिमीलाई चित्र नै देखाउँछु, त्यसपछि बुझ्छौ है तिमीहरू। के बुझ भन्दाखेरि होइन, एउटा चिल्स एन्ड राइगर पनि हुन्छ, त्यसपछि एउटा पसिना पनि धेरै आउँछ कि, स्वेटिङ पनि खतरनाक हुन्छ कि यसमा। मसल पेक, बडी एक, टाउको दुखाइ त्योहरू त भइ नै हाल्यो।
यो चित्र ठिक छ है। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। हो, नानी स्टेज अनुसार हुन्छ होइन, तर यहाँ जेनरली हेर है, हेर है त, फिभर भने के भयो? सिधै टेम्परेचर बढ्यो। चिल्स एन्ड सिभरिङ के, चिल्स एन्ड साइभरिङ के। ल मलाई यो कसैले भन्देऊ न, मलाई यो कसैले भन्देऊ न, के हो त चिल्स एन्ड साइभरिङ भने के हो? कसैले भनिदेऊ त मलाई। जसले भने पनि हुन्छ है। यो चिल्स चाहिँ मेन हो कि यसमा, यो मेन चाहिँ के हो भन्दाखेरि यो चिल्स हो कि। सो मलाई यो भनिदेऊ न, यो चिल्स भने चाहिँ के हो, कसैलाई थाहा छ? छिटो छिटो छिटो। जाडो लाग्ने, कम ज्वरो आउनु, कम ज्वरो त आउनु त होइन नि। यस्तो छ कि यस्तो आउँछ होइन, लाइक तिमी काम्न थाल्छौ कि, त्यो काप्न थाल्छौ कि, ट्याक्क सिभरिङ भन्छ कि इङ्ग्लिसमा, त्यो ट्याक्कै तिमी काप्न थाल्छौ कि ठ्याक्कै त्यस्तो। स्वेटिङ पसिना भइ नै हाल्यो। हेडेक भनेको पर्सिस्टेन्ट एन्ड थ्रोबिङ हेडेक भनेको ठ्याक्क केहीले केही कुराले घोच्या जस्तो कि, केही कुराले घोच्या जस्तो दुख्छ कि। र यसमा के हुन्छ भन्दाखेरि तिम्रो बडीको अर्गनहरू इलाज हुन्छ कि, खासमा स्प्लिन हुने होइन, त्यो इलाज गर्दाखेरि काप्ने भनेको छ। त्यही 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 है। नजिया भोमिटिङ भइ नै हाल्यो। मसल एक भनेको मसल पनि दुख्छ क्या तिम्रो। र एब्डोमिनल पेन भनेको सिधै सिम्पली भन्नु पर्दाखेरि के बुझ्यो भन्दाखेरि पेट पनि तिम्रो दुख्छ अनि त्यो त्यो रिजन पनि दुख्छ कि। अब यहाँ हेर है, हेर है, तिनवटा स्टेज के के भन्छ होइन, हेर तिनवटा स्टेज पनि भन्छ होइन, तर तिमीले इन जेनरल लेखे पनि हुन्छ है, तिमीले इन जेनरली लेखिदिए पनि हुन्छ। अब तिमीलाई स्टेज अनुसार नै लेख्न मन छ भने तिमीले के के लेख्न पायौ भन्दाखेरि कोल्ड स्टेज, हट स्टेज र स्वेटिङ स्टेज है। कोल्ड स्टेज, हट स्टेज र स्वेटिङ स्टेज। यसमा के हुन्छ भन्दाखेरि होइन, सुरुको 15देखि 60 मिनटसम्म के, मतलब विदिन फर्स्ट our है। त्यसपछि यो दोस्रोदेखि छैठौँ आवरसम्म है, र तेस्रो भनेको हाम्रो 2देखि 4 आवरसम्म। यहाँ हेर्नुहोस् के हुन्छ भन्दाखेरि होइन, कोल्ड स्टेज भनेको के भयो भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि हजुरको बडी एकदमै काम छ कि, एकदमै बडी काम छ होइन, अनि त्यो दाँतले पनि किटकिट किटकिट गरे जस्तै के, अनि तपाईँलाई त्यो धेरै धेरै चिसो लाग्छ होइन, त्यो त्यही भएर यसको नाम के भयो अरे? कोल्ड स्टेज भयो। तर हट स्टेजमा के हुन्छ भन्दाखेरि फिभर धेरै हाई हुन्छ, लगभग लगभग 104 डिग्रीसम्म हुन्छ कि, लगभग लगभग 104 डिग्रीसम्म हुन्छ होइन, भोमिटिङ पनि आउँछ हजुरलाई, त्यस्तो त्यस्तो भन्न खोज्यो है। र स्वेटिङ स्टेजमा के हुन्छ भन्दाखेरि हजुरलाई धेरै पसिना आउँछ कि, 2देखि 4 घन्टाको बिचमातिर हुन्छ होइन यो, हजुरलाई धेरै पसिना आउँछ। त्यसपछि के हुन्छ भन्दाखेरि हजुर थाकेको जस्तो महसुस हुन्छ कि हजुरलाई, अनि त्यही हो। तर यस्तो छ कि फेरि त्यो पसिना निस्केपछि के भयो भन्दाखेरि हजुरको बडी चाहिँ चिसिन्छ होइन, फिभर पनि कम भएर जान्छ कि। सो फिभर कम भयो भने हजुरलाई अलिकति बेटर फिल चाहिँ हुन्छ है, हजुरलाई अलिकति बेटर फिल चाहिँ हुन्छ होइन। तर म हजुरलाई के रेकमेन्ड गर्छु भन्दाखेरि हजुरले यो स्टेज वाइज भन्दा पनि इन जेनरल पनि लेखिदिनु भयो भने हजुरको काम भयो है। हजुरले इन जेनरल पनि लेखिदिनु भयो भने हजुरको काम चाहिँ भयो। सो हजुरले इन जेनरल पनि लेख्न पाउनुभयो है। ल ठिक छ। सो यति भनेपछि अब हामी केमा जाउँ भन्दाखेरि डायग्नोसिसमा है। यति भनेपछि हामी केमा जाउँ भन्दाखेरि डायग्नोसिसमा। रमानन्द बोल त छिटो, रमानन्द भाइ क्लासमै छौ? रमानन्द कुमार यादव बोल्न मिल्छ भाइ तिमी? पोको सित्री क्लासमै छौ? पोको सित्री चाहिँ रहेनछ है। रमानन्द तिमी क्लासमा छैन भनेपछि होइन? सर्च गरौँ है एकचोटि। ओहो बधाई छ है भाइ। के गरेर बस्छौ क्या जब क्लासमा बोल्नु छैन भने छोडिदेऊ न यार। एके बोल त छिटो, एके छिटो बोल त, अथवा लेखा बोल्न सक्दिनँ, के कारण छ छिटो भन। एके क्लासमै छौ?
एलिना बहिनी बोल्न मिल्छ छिटो? एलिना बहिनी बोल्न मिल्छ? एलिना बहिनी बोल्न मिल्छ?
हजुर सर।
नानी सन्चै छौ?
हजुर, ठिक छ।
नानी, मलाई यो भनिदेऊ न, त्यो मलेरियाको डायग्नोसिस तिमी कसरी गर्छौ तिमीलाई थाहा भए अनुसार?
यो मलेरिया टेस्ट
ओके, त्यही त, के गर्छौ?
मा एउटा आरडिटीबाट हुन्छ सर।
ओके, अर्को?
अनि एउटा चाहिँ ब्लड स्मेयर बनाएर।
ओके, अनि मलाई ल ठिक छ, तिमीलाई भेरी गुड है त। त्यो स्मेयर बनाएपछि के हुन्छ चाहिँ? स्मेयर बनाउनु तिमी कसरी बनाउँछौ भन्दा त अलिकति मलाई।
स्मेयर चाहिँ पातलो बनाएर होला सर, ठ्याक्कै कन्फ्युज।
पातलो कि मोटो होला? ल ठिक छ है, गुड है, म भन्छु है। ल ठिक छ, भेरी गुड है।
पातलो जस्तो लाग्छ खै।
दुइटै बनाउनु पर्छ कि। ल ठिक छ, यहाँ हेर्नुहोस् है, हामीले यसमा के टेस्ट गर्छौँ भन्दाखेरि पहिला ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्छौँ है।
हजुर।
हामीले के गर्छौँ भन्दाखेरि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्छौँ है। ऱ्यापिड डायग्नोस्टिक टेस्टमा के गर्छौँ भन्दाखेरि होइन, हेर्नुहोस् है, यो चाहिँ हाम्रो हेल्थ पोस्टको लेभलमा पनि गर्न मिल्छ है। यो चाहिँ हाम्रो हेल्थ पोस्टको लेभलमा पनि गर्न मिल्छ होइन। यसमा हामीले के गर्छौँ भन्दाखेरि ठ्याक्कै प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम फ्याल्सिफेरमको अगेन्स्टमा यदि हाम्रो शरीरमा यसको अगेन्स्टमा एन्टिजेनहरू रहेछ भने, एन्टिजेनहरू छ रहेछ भने यसले डिटेक्ट गरिदिन्छ। आरडिटीले के गरिदिन्छ भन्दाखेरि detect specific antigen for Plasmodium vivax and Plasmodium falciparum। So यो दुइटाको एगेन्स्टमा हाम्रो बडीमा एन्टिजेन छ भने यसले डिटेक्ट गरिदिन्छ। र यो एन्टिजेन हाम्रो बडीमा प्रेजेन्ट हुनु भन्नको मतलबै के हो भन्दाखेरि यो दुइटा हाम्रो बडीमा प्रेजेन्ट छ। सो यो दुइटा हाम्रो बडीमा प्रेजेन्ट छ भने हाम्रो शरीरले यसको अगेन्स्टमा एन्टिबडी बनाउन खोज्छ, त्यसको लागि एन्टिजेन त पहिलेदेखि प्रेजेन्ट छ हो। सो प्लाज्मोडियम भाइभेक्स खासमा के भयो भन्दाखेरि हाम्रो बडीमा इन्टर गर्यो, एज अ एन्टिजेन भयो नि त। सो यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले गर्छ। तर हेर्नुहोस् है, योभन्दा पनि बढी कमनली युज कुनै हुने कुन हो भन्दाखेरि मैले यसमा के के भने होइन, धेरै केही नबुझ है, धेरै केही नबुझ। यसले हामीलाई मलेरिया कज गराएपछि, यसले हामीलाई अट्याक गरेपछि हाम्रो बडीमा एन्टिजेन हुन्छ अनि यो एन्टिजेन आरडिटीले डिटेक्ट गरिदिने हो। यो एन्टिजेन आरडिटीले डिटेक्ट गरिदिने हो। सो यति बुझ्नुहोस्, धेरै केही नबुझ्नुहोस् है। अब हेर्नुहोस्, यसमा गोल्ड स्ट्यान्डर्ड भनेको के हो भन्दाखेरि माइक्रोस्कोपिक टेस्ट के। माइक्रोस्कोपी भनेको बहिनीले भनेवालाकै कुरा, बहिनीले भनेवालै कुरा हो है। यसमा हामी के गर्छौँ भन्दाखेरि यो गोल्ड स्ट्यान्डर्ड छ है, यो गोल्ड स्ट्यान्डर्ड टेस्ट छ है। यसमा हामी के गर्छौँ भन्दाखेरि होइन, स्मेयर बनाउँछ कि। हामीले के गर्छ भन्दाखेरि यसमा स्मेयर बनाउँछौँ है। स्मेयर पनि कस्तो भन्दाखेरि दुई टाइप अफ स्मेयर के। एउटा थिक स्मेयर, थिक भनेको मोटो है, थिक भनेको मोटोवाला स्मेयर। अर्को कस्तो भन्दाखेरि थिन स्मेयर, अर्को कस्तो भन्दाखेरि थिन स्मेयर। अब हेर्नुहोस् है, दुईटाको छुट्टा छुट्टै काम छ है, दुईटाको छुट्टा छुट्टै काम छ है। यो थिकवालाले के गर्छ भन्दाखेरि, यो थिकवालाले के गर्छ भन्दाखेरि कस्तो टाइप अफ प्यारासाइट हो कि, म सरी सरी, प्यारासाइट छ कि नै, हाम्रो ब्लडमा प्यारासाइट छ कि नै डिटेक्ट गर्ने काम गर्यो कि यसले। मतलब used to detect the presence of parasite। र यो थिन स्मेयरले के गर्छ भन्दाखेरि होइन, यो थिन स्मेयरले के गर्छ भन्दाखेरि प्यारासाइट त प्रेजेन्ट छ, हेर, प्यारासाइट त प्रेजेन्ट छ, हामीलाई कसले बतायो? थिक स्मेयरले। प्यारासाइट प्रेजेन्ट छ, हामीलाई कसले बतायो? थिक स्मेयरले। तर ठ्याक्क कुन टाइप छ कि त्यसको, ठ्याक्कै स्पिसिस चाहिँ कुन हो, स्पेसिस के स्पेसिफिक आइडेन्टिफाई, स्पेसिसलाई आइडेन्टिफाई गर्न, ठ्याक्क स्पेसिफाई गर्न यो युज हुन्छ कि। स्पेसिस आइडेन्टिफिकेसनको लागि चाहिँ कुन स्मेयर युज भयो भन्दाखेरि थिन स्मेयर। अब हेर्नुहोस् न, हामीले के पढाएको थियो? प्लाज्मोडियम भाइभेक्स भन्ने पनि हुन्छ, प्लाज्मोडियम फ्याल्सिफेरम भन्ने पनि हुन्छ, प्लाज्मोडियम ओभेल भन्ने पनि हुन्छ, प्लाज्मोडियम मलेरी भन्ने पनि हुन्छ। अब यति टाइपको छ होइन, हामीलाई चाहिँ कसले डिजिज कज गरायो त? हामीलाई चाहिँ ठ्याक्कै कुनले डिजिज कज गरायो? अब हेर्नुहोस् न, यदि भाइभेक्सले गराएको भए हामीले अलिकति चिल हुन सक्छौँ कि, अलिकति हामी टेन्सन कम लिन सक्छौँ कि। तर फ्याल्सिफेरमले गराएको रहेछ भने त हामीले बढी सिरियस हुनुपर्ने होला नि त, मेडिसिनको ट्रिटमेन्ट पनि फरक पर्छ नि त हो। सो मलेरियाहरू छुट्याउन मेन टेस्ट हजुरले इक्जाममा एउटा मात्र लेख्नु छ भने यो चाहिँ लेख्नै पर्छ है।
हजुरले यो वाला चाहिँ लेख्नै पर्छ है। हजुरले यो वाला लेखेन भने नम्बर आउँदैन, ढुक्कै बस्दा हुन्छ। हजुरले यो वाला लेखेन भने हजुरको नम्बर आउँदैन, हजुर ढुक्कै बस्दा हुन्छ है। सो बेसिकली एलिना पनि बोल त।
हजुर सर।
कुन बनाउनु पर्ने रहेछ?
थिक र थिन स्मेयर चाहिँ बनाउनु पर्यो।
दुइटै बनाउनु पर्यो नि त। सो थिकले के गर्छ?
थिकले चाहिँ प्यारासाइट छ कि छैन भनेर डिटेक्ट गर्छ।
अनि थिनले के गर्छ?
थिनले चाहिँ कुन प्रकारको हो त्यो चाहिँ छुट्याउँछ।
भेरी गुड, यति बुझ्यो भने हाम्रो काम भयो है। भेरी गुड। ल, सो यति गऱ्यो भने हाम्रो काम भयो। अरू टेस्टहरू पनि छ होइन, त तिमीले यति लेख्यो भने तिमीहरू काम सक्यो है, किनभने तिमीलाई पनि थाहा छ टाइम पुग्दैन है अल्टिमेटली। र अर्को हामी केमा आउँ भन्दाखेरि अब हामी अर्को कुनमा जाउँ भन्दाखेरि ट्रिटमेन्टमा है। ट्रिटमेन्टमा जाउँ है। धेरै डिटेलमा ट्रिटमेन्ट लेख्न पर्दैन, तर ड्रग्सहरूको नाम चाहिँ थाहा हुनुपर्छ कि तिमीहरूलाई। तिमीहरूलाई ड्रग्सको चाहिँ नाम थाहा हुनुपर्छ कि, जस्तै प्लाज्मोडियम भाइभ्याक्सले गर्दाखेरि भएको छ भने र यो अनकम्प्लिकेटेड छ भने के दिन्छौ, यसमा कुन औषधि दिन्छौ? ल भन त साथीहरू, कुन कुन औषधि थाहा छ तिमीलाई भन्दै त मलाई। मलेरियाको लागि चाहिँ तिमीहरूलाई कुन कुन औषधि थाहा छ भन्देऊ त। यसमा पनि दुईवटा तिनवटा चाहिँ थाहा हुनैपर्छ है। अरू थाहा भए नि भयो नभए नि भयो होइन, त दुईवटा तिनवटा चाहिँ थाहा हुनैपर्छ कि। थाहा छैन, भेरी गुड। ल हेर्नुहोस् है, सो एउटा चाहिँ के जान्नुहोस् भन्दाखेरि क्लोरोक्विन है, एउटा चाहिँ के जान्नुहोस् भन्दाखेरि क्लोरोक्विन है। अर्को चाहिँ हजुरलाई कुन थाहा हुनै पर्यो भनेको प्राइमाक्विन है। क्लोरोक्विन र प्राइमाक्विन हजुरलाई थाहा हुनै पर्छ। खासमा के हुन्छ भन्दाखेरि होइन, क्लोरोक्विनको पनि 25 ग्राम हो कि, 25 मिलिग्राम हो खासमा पर केजी फर 3 डेज दिनुपर्छ होइन। First day, second day, third day गरेर छ। यसमा के हुन्छ भन्दाखेरि सुरुमा 10, पछि पनि 10, लास्टमा 5 मिलिग्राम पर केजी हो है। र प्राइमाक्विनको चाहिँ के हुन्छ भन्दाखेरि होइन 0.25 मिलिग्राम पर केजी हुन्छ फर 14 डेज हो है। हेर्नुहोस् है, हजुर डोज सोज केही याद नगरे पनि, डोज सोज केही याद नगरे पनि नाम चाहिँ याद गर्नुहोस् है, नाम चाहिँ याद गर्नुहोस् है। ल अर्को चाहिँ के हुन्छ भन्दाखेरि, अर्को चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो त के भयो पी भाइभ्याक्सको लागि है, यो त के भयो पी भाइभ्याक्सको लागि। तर त्यही अनुसार यदि पी फ्याल्सिफेरम छ भने, यदि पी फ्याल्सिफेरम छ भने, यदि पी फ्याल्सिफेरम छ भने हजुरले कुन दिनुपर्छ भन्दाखेरि हजुरले एसिटी दिनुपर्छ कि त्यसमा। यसमा हजुरले धेरै केही जान्नु पर्दैन, यसमा हजुरले केही जान्नु पर्दैन। Artemisinin based combination therapy, artemisinin based combination therapy. नाम चाहिँ जान्नुहोस् है, यति हो है, नाम चाहिँ जान्नुहोस्, भित्रको नजाने पनि हुन्छ है, नाम चाहिँ जाने पुग्छ है। र एउटा कुरा चाहिँ हेर्नुहोस् है, हजुरले यहाँसम्म लेख्नुभयो होइन, भेरी गुड है, हजुरले ट्रिटमेन्टसम्म लेख्नुभयो भेरी गुड, तर यसपछि हजुरले एउटा कुरा लेख्नु भएन भने नम्बर आउँदैन है। फेरि यसपछि एउटा कुरा हजुरले लेख्नु भयो भने नम्बर आउँदैन। त्यो कुरा के हो भन्दाखेरि, त्यो कुरा के हो भन्दाखेरि यस्तो के प्रिभेन्सन हो के, प्रिभेन्टिभ मेजर्स है। तिमीहरूले के बुझ भन्दाखेरि जुन जुन डिजिज हामीले प्रिभेन्ट गर्न मिल्छ नि, जुन जुन हामीले डिजिज प्रिभेन्ट गर्न मिल्छ नि, त्यसमा तिमीहरूले प्रिभेन्टिभ मेजर्स लेख्नै पर्छ कि, त्यसमा तिमीहरूले प्रिभेन्टिभ मेजर्स लेख्नै पर्छ। त्यसमा तिमीले हामीले इन जेनरल के गर्यो भने प्रिभेन्ट गर्न सक्छौ, अथवा कुनै पनि त्यस्तो डिजिज छ होइन जसमा गभर्मेन्टले रोल प्ले गरिरहेछ कि, मतलब गभर्मेन्टले प्रोग्रामहरू बनाइरहेछ भने तिमीले त्यसमा प्रिभेन्टिभ मेजर लेख्नै पर्यो। अझै गभर्मेन्टको कुनै पनि रोल छ भने त्यो लेख्नै पर्यो है। For an example, iron deficiency anemia prevent गर्न सरकारले आइरन चक्की फ्रीमा बाँटिरहेछ भने तिमीले त्यो लेख्नै पर्यो है। एफसिएचबीहरूले बाँटिरहेछ भने तिमीले त्यो लेख्नै पर्यो है। पिएचसीमा फ्रीमा एभाइलेबल छ भने त्यो लेख्नै पर्यो है। हो, सो जुन जुन कुरामा गभर्मेन्टले पनि एक्ट गर्दैछ नि, तिमीले त्यसको प्रिभेन्टिभ मेजर लेख्नुपर्छ। सो मलाई यो भनिदेऊ न त, धेरै पर्दैन, दुईवटा तिनवटा मात्र भनिदेऊ न, प्रिभेन्टिभ मेजर के होला त? हामीले कसरी चाहिँ यसलाई प्रिभेन्ट गर्न सक्छौँ? ल छिटो छिटो भन त मलाई, हामीले कुन कुन चाहिँ हामीले केसमा, सरी सरी, कुन कुन हामीले कसरी कसरी प्रिभेन्ट गर्न सक्छौँ के?
ल ठिक छ है त। दुईवटा तिनवटा त आयो, तर मलाई चाहिएको वाला आएको छैन है अझैसम्म, मैले चाहिएको वाला आएको छैन है अझैसम्म। र तिमीले झुल भन्यौ होइन, भेरी गुड है, झुल भन्यौ होइन, भेरी गुड है। तर तिमीलाई थाहा छ यस्तो झुल पनि आउँछ होइन, झुलले के गर्छ भन्दाखेरि त्यसलाई मारिदिन्छ कि हाम्रो ट्याक्क इन्सेक्टिसाइडल भनिन्छ कि त्यसलाई, इन्सेक्टिसाइडल नेट्स पनि भनिन्छ होइन, भेरी गुड है। अर्को एउटा यस्तो छ कि एउटा यो प्रोग्राम चाहिएको थियो कि मलाई खासमा, मैले तिमीहरूसँग नेसनल मलेरिया प्रोग्राम सुन्न खोजिरहेको छु कि अघिदेखि। नेसनल मलेरियल प्रोग्राममा तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि सपोर्ट गर्न सक्छौ। तिमीले नेसनल मलेरिया प्रोग्रामहरूमा कसरी सपोर्ट गर्न सक्छौ भन्दाखेरि होइन, जब त्यो स्प्रे गर्ने मान्छेहरू आइरहेको हुन्छ नि, जब त्यो स्प्रे गर्ने मान्छेहरू आइरहेको हुन्छ नि, त्यसलाई सपोर्ट गरिदिने, त्यसलाई प्रपरली देखाइदिने, तिमीलाई हेल्प गरिदिने, त्यस्तो काम चाहिँ तिमीले गर्न सक्छौ है। त्यसपछि गुड है, इन्भाइरोमेन्टल डिस्ट्रोय गर्न सक्छौ है तिमीहरू। लाइक त्यो मस्किटोहरू के हुन्छ, स्थिर पानीमा जन्मिन्छ नि त, लाइक पानी यदि स्टेबल छ भने, मुभ गरिरहेको छैन भने स्थिर पानी भनिन्छ होइन, स्थिर पानीहरूलाई बस्न नदिने, त्यस्तो तिमीले गर्न सक्यौ है। र यति गरेपछि अरू के गर्न सकिन्छ यार? अर्को त एउटा छँदैछ है, तिमीहरूलाई केही पनि आएन भने यो लेख्न सक्छौ है तिमीहरूले, हेल्थ एजुकेसन, मान्छेहरूलाई मलेरियाको बारेमा अवेर गराउने, कुनै पनि सिम्टम देखियो भने, कुनै पनि सिम्टम देखियो भने त्यो चेक त्यसलाई त्यो मतलब हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई ज्ञान दिने, सक्दो छिटो ट्रिटमेन्ट गरा भन्ने। सर कुनै कुनै डक्सिसाइक्लिन पनि 5 डेजसम्म दिन्छ होइन नि? अँ दिन्छ रेखा बहिनी, कुनै कुनैमा डक्सिसाइक्लिन पनि दिन्छ होइन। तर यस्तो छ क्या बहिनी, के हो भन्दाखेरि होइन, मलेरिया भयो, अब तिमीले त्यसलाई ट्रिट गर्यो होइन, तिमीले ट्रिटमेन्ट दियो तर ठिक भएन भने, एकदमै कम्प्लिकेटेड केस छ भने, अलिकति सिभियर केस छ भने, तिम्रो ट्रिटमेन्टहरू फेलियर भइरहेछ भने त्यसपछि तिमीले के गर्छौ भन्दाखेरि डक्सिसाइक्लिन दिन्छौ कि, डक्सिसाइक्लिन दिन्छौ है। अथवा के हुन्छ भन्दाखेरि होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आर्मीहरूलाई गर्छ कि खासमा यो, जस्तो आर्मीहरू त के हुन्छ वारहरूमा गइरहेको हुन्छ नि त, अनि जस्तो हेर यस्तो छ कि अब अफ्रिकामा वार भइरहेछ होइन, मलाई थाहा छ नि त त्यो अफ्रिकामा गएपछि मलेरिया हुन्छ त्यहाँ, सो म के गर्छु भन्दाखेरि पहिल्यै मेडिसिन दिइदिन्छु कि, पहिल्यै मेडिसिन दिन्छु होइन, पहिले तिनीहरूलाई इम्युन गरिदिन्छु कि हो, सो त्यो केसहरूमा पनि दिन्छ। र तिम्रो मैले जुन अघि पढाएको थिएँ नि एएसटी, यदि एएसटीहरू फेलियर भइरहेछ भने, एएसटीहरू फेलियर भइरहेछ भने त्यसको केसमा पनि दिन्छ है डक्सिसाइक्लिन, त्यो केसमा पनि दिन्छ है डक्सिसाइक्लिन। तर मैले त्यही त भन्छु तिमीहरूलाई खतरा प्रोफाइलेक्सिसको लागि भन्न पायो है, गुड है, प्रोफाइलेक्सिस त्यही त, सो प्राइमरी लेभल अफ प्रिभेन्सन हो नि त त्यो, कि मतलब मलाई थाहा छ यो डिजिज मलाई हुनसक्छ, त्यही भएर म पहिल्यै प्रिभेन्ट गरेर बसिदिन्छु कि, किन रिस्क फ्याक्टर त छ नि मेरोमा, त्यही भएर है। सो हेर है मैले के भनिरहेको थिएँ यार, सो हेर सिम्पली मैले तिमीहरूलाई के भन्दैछु भन्दाखेरि, सो यहाँ सुन है, सो मैले के भन्दैछु भन्दाखेरि तिमीलाई हेर डक्सिसाइक्लिन थाहा नभए पनि चल्यो कि, तिमीलाई डक्सिसाइक्लिन नथाहा भए पनि ठिक छ, तर तिमीलाई के थाहा हुनु पर्यो भन्दाखेरि क्लोरोक्विन र प्राइमाक्विन चाहिँ थाहा हुनु पर्यो कि। तिमीलाई डक्सिसाइक्लिन नथाहा भए पनि भेरी गुड, मलाई प्रब्लम छैन, तर तिमीलाई यो चाहिँ थाहा हुनु पर्यो, तिमीलाई एसिटी थाहा हुनु पर्यो कि, तिमीलाई आर्टिमिसिन बेस्ड कम्बिनेसन थेरापी तिमीलाई थाहा हुनु पर्यो कि। मेरो पोइन्ट अफ भ्यू के छ भन्दाखेरि तिमीलाई कमन नलेज त आउनै पर्यो, त्यसपछि तिमीलाई जति एक्स्ट्रा आउँछ भेरी गुड है, त्यसपछि तिमीलाई जति एक्स्ट्रा आउँछ भेरी गुड। र जो जसले मलाई भन्दै थियो नि कि सर नोट आएको छैन, यो आएको छैन, त्यो आएको छैन, यहाँ हेर्नुहोस् है, मैले क्लास सक्यो, मैले ठ्याक्क पठाइदिन्छु है। न्यु ग्रुप पो बनाएको थिएँ यार। कसलाई के छ भने सोध्न पाउनुभयो है, कसलाई केही छ भने सोध्न पाउनुभयो। मैले सबै पठाइसकेको थिएँ नोटहरू, मैले सबै। यस्तो कुरामा यस्तो हुन्छ बहिनी, गभर्मेन्टले के गर्छ भन्दाखेरि होइन, ठ्याक्क त्यो इन्सेक्टहरू ग्रोथ नगरोस्, इन्सेक्टहरू ब्रिड नगरोस्, त्यस्तो केसमा के गर्छ भन्दाखेरि, त्यो छर्छ क्या त्यो केमिकलहरू। केमिकल अझै पहिला डिडिटी प्रोग्रामहरू सुन्यो होला नि तिमीले, डिडिटी प्रोग्रामहरू। अहिले के गर्छ भन्दाखेरि केमिकल्सहरू, इन्सेक्टिसाइड, पेस्टिसाइडहरू छरिरहेको हुन्छ होइन। सो त्यो केसमा के हुन्छ भन्दाखेरि ताकि त्यो मस्किटोहरू नै मरोस् कि, अब मस्किटो मऱ्यो भने त डिजिज कज गराउने एजेन्ट भएन नि त, डिजिज कज गराउने एजेन्ट भएन नि त। सो त्यसरी हेल्प गर्यो। सो यहाँ हेर है, नोट मैले नोटहरू पठाइसकेको छु। अब बाँकी कुरा तिमी सरसँग माग है, बाँकी कुरा त म केही भन्दिनँ, अब तिमीहरूले बाँकी कुरा सरसँग माग। हेर है, मैले जम्मै नोट पठाइसकेको छु। सो बाँकी कुरा सरसँग माग है त। अब म अरू त के भन्न सक्छु होइन। ल, सो यति भन्दै मेरो तर्फबाट क्लासको the and छ। कसैलाई केही प्रब्लम छ भने सोध्न पायो।
सो तिमीले त्यसमा हेल्प गरिदिनुपर्छ कि। ठिकै भन्नु नि, त्यहाँ मस्किटो पाइँदैन तर अरू केही पाइन्छ होला नि त त्यहाँ, अरू केही डेन्जर डेन्जर पाइन्छ होला नि त जुन यहाँ पाइँदैन, होइन त? सो त्यही भएर आनन्द बनाए शब्द त्यस्तै हो। तिमीहरूलाई गुड नाइट। कसैले के छ भने सोध्न पायो है, कसैले के छ भने सोध्न पायो। मैले तिमीलाई भोलि पढाउने भनेको होइन, 2030 हो है त, 2030 हो है साथीहरू। 2030सम्म एलिमिनेट गर्ने प्रयास गरिएको छ। कतिको सफल हुन्छ हेरौँ, कतिको विसफल हुन्छ त्यो पनि हेरौँ। कमै चान्स छ है, कमै चान्स छ है। पाइन्छ पाइन्छ, नेपालीमा लेख्न पाइन्छ। बुझ्यौ? सो के हो भन्दाखेरि सुख दुःख भने त्यस्तै हो साथीहरू, दुःख सुख दुःख भने त्यस्तै त्यस्तै हो, जहाँ पनि हुन्छ, जसरी पनि हुन्छ। अब आफूलाई कसरी खुसी राख्न सकिन्छ त्यही कुरा हो है। हाम्रोमा त मस्किटो मात्र छ, कहीँ कहीँ त के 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 प्रब्लम छ कि। हेर न, चाइनामा कोरोना आएन, सबले विकसित विकसित भन्छ। ल सक्यो सक्यो, स्यान्डी क्लास सक्यो है। मैले नोट पनि पठाइसकेँ, क्लास पनि सक्यो, मलेरिया सक्यो है, त्यति अरू केही छैन। सो मेरो तर्फबाट the and छ। कसैलाई केही क्वेसन छ भने सोध्न पाउनुभयो, कसैलाई केही क्वेसन छ भने सोध्न पाउनुभयो। थाहा छैन स्यान्डी आउनु पर्ने त हो, रोकिया रेकर्डिङ हेरौँ। रेकर्डिङ आएन भने सरलाई सोध, आइहाल्छ। न्यू क्लास भन्नुभएको थियो नि हजुरहरूले, कहिलेबाट हो? ए मलाई पनि थाहा छैन यार, मलाई पनि नोटिस सोटिस केही आएको छैन। ल ल, सबैलाई thank you र सबैलाई गुड नाइट है त। Thank you र गुड नाइट भन्दै मेरो तर्फबाट क्लास त एन्ड है।